हाम्रा जतिवटा एयरपोर्ट छन्, एयर सेफ्टीको मामलामा कुनै पनि एयरपोर्ट पर्फेक्ट छैन। हेर्नुहोस्, अहिले त्रिभुवन इन्टरनेसनल एयरपोर्ट भन्छ, इन्टरनेसनल एयरपोर्टको क्याटेगोरीमा यो आउँदै आउँदैन भने इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ फेसिलिटी भएको चाहिँ एयरपोर्ट भनेको चिज त एभ्रिथिङ हुनुपर्छ, from hospital to rescue measure instant हुनुपर्छ।
खै त्यही आँगनमै प्लेन बजारिरहेको त रेस्क्यु टाइममा भएन।
हो त नि, त्यही चिज म भन्दैछु। त यो किन हुँदैछ भन्नुहुन्छ भने त्यो स्ट्यान्डर्ड मिट गर्यो भने डिजीहरूले पैसा पाउँदैन, डिजीले पैसा पाएन भने सचिवले पैसा पाउँदैन, सचिवले पैसा पाएन भने मन्त्रीले पैसा पाउँदैन, मन्त्रीले पैसा पाएन भनेदेखि उसको बसले पैसा पाउँदैन। कुरा त यो छ नि त, फिट टु फ्लाईवाला प्लेन तपाईँले चाहिँ ल्याउन दिनु भएन भनेर भनेदेखि त त्यो नेचुरली जहिले पनि डिजास्टर हुने चान्सेस त छ नि त। अहिले जसले पनि सोध्यो भने यसको दोष यो हो, पुरानो प्लेन छोत्रो प्लेन भन्छ, सिस्टमलाई कसैले पनि दोष दिँदैन। हेर्नु भने सरकार र क्यानलाई चाहिँ किन दोष नदिने? जहिले पनि पाइलटलाई दोष दिएको छ, जहिले पनि प्लेनलाई दोष दिएको छ। त्यो हुन नदिने सेफ्टी मेजर त गर्ने चाहिँ कसले हो? के एयरलाइन्सले गर्ने हो, प्राइभेट एयरलाइन्सले गर्ने हो कि पाइलटले गर्ने हो? त्यो गर्ने काम त सरकारको र सरकारले जिम्मा दिएको क्यान हो नि त। यो सिस्टम जब तपाईँ भ्रष्ट सिस्टम भइसकेपछि त्यसले सबै खोक्रो पार्छ। यो देशमा हेर्नुहोस् न, यहाँ सडक खाएको छ, पुल खाएको छ, जङ्गल खाएको छ, खोला नाला खाएको छ, त्यति नपुगेपछि मान्छेको ज्यान खाएको छ, त्यतिले नपुगेपछि मान्छेको चाहिँ लास खाएको छ यो सिस्टमले। अब मान्छे डराउँछ नि प्लेन चढ्नलाई, हो कि होइन?
हो त।
अब मान्छेको सिक्युरिटी खै? सडकबाट जाउँ पहिरो आइरहेको छ, प्लेनबाट जाउँ केही चिजको ग्यारेन्टी छैन। नेपाल यस्तो देश हो, घुसिया मात्रै होइन ज्यान मारा देश हो भनेर भन्नेमा गयो कि गएन भन्नुहोस् त।
भ्रष्टाचार र प्लेन क्र्यासमा सम्बन्ध के छ?
भ्रष्टाचारले जब तपाईँ चाहिँ भ्रष्ट सरकार हुन्छ नि, अघि त्यसैले त कम्प्रोमाइज गर्छ त। भ्रष्टाचारै सबै चिजको जड हो क्या। नेपाल एयरलाइन्सको प्लेन किन युरोप जाँदैन? पहिले त जान्थ्यो नि, लन्डन जान्थ्यो, जान्थ्यो कि जाँदैन थियो?
कालो सूचीमा राखेपछि कहाँ
फ्रेङ्कफर्ट जान्थ्यो, जान्थ्यो कि जाँदैन थियो?
जान्थ्यो।
अस्ट्रेलिया जान्थ्यो, अन्त
अस्ट्रेलिया पनि जान्थ्यो। ए,
अहिले कहीँ पनि जान दिँदैन, धन्न इन्डियामा चाहिँ जान दिइरहेको छ। हेर्नुहोस् त, यो हाम्रो political system, bureaucratic system, technocrat सिस्टममा सबैमा फल्ट छ भनेको। तपाईँ पैसा नदिकन मन्त्री हुन पाउनुहुन्न, पैसा नदिकन तपाईँ क्यानको डिजी हुन पाउनुहुन्न।
क्यानको डिजी हुनु पनि पैसा दिनुपर्छ।
सबै यो त एभ्रिथिङ एज अ ट्याग क्या, प्राइस ट्याग छ। घुस दिएर एउटा मन्त्री मिनिस्ट्रीमा आउँछ, आफ्नो पार्टीको चेयरम्यानलाई दिएर, आफ्नो पार्टीको सभापतिलाई दिएर, उसको कन्करेन्स नभइकन मिलिजुली सरकारमा, गठबन्धन सरकारमा कोही पनि मन्त्री हुन सक्दैन। तपाईँले पैसा बुझाएकोमा तपाईँ पैसा खानपट्टि लाग्नुहुन्छ कि काम गर्नपट्टि लाग्नुहुन्छ? जबकि तपाईँलाई थाहा छ कि 6 महिनापछि म म्याक्सिमम् भयो भने 1 वर्षपछि म चेन्ज हुन्छु भनेर भनेपछि त्यसले काम गर्नपट्टि लाग्दै लाग्दैन। पहिलो कुरा मन्त्रीबाट सुरु गरौँ। अब सचिव मन्त्रीले के गर्छ भनेदेखि आफूलाई आर्थिक लाभ हुने किसिमको सचिव ल्याउँछ, जसले बाटो पनि देखाइदिन्छ, वसुल पनि गराइदिन्छ।
औँठा छाप मन्त्रीलाई त थाहा हुन्न,
आउने बित्तिकै मन्त्रीलाई थाहा हुँदैन, सचिवको त्यो भयो।
औँठा छाप
अब जो डिजी हुन्छ, जो नेपाल एयरलाइन्सको चाहिँ एमडी हुन्छ, उनीहरू पनि पैसा कबुल नगरिकन माथिल्लो तहमा, अझ मन्त्रीको तहमा त कुरै भएन, माथिल्लो तहमा पैसा कबुल नगरिकन त्यो पोस्टै हासिल गर्न सक्दैन। अनि त्यसले के गर्छ भन्छ भने एभ्री चिजमा कम्प्रोमाइज गरिदिन्छ।
त्यो अन्तर्राष्ट्रिय एयरपोर्ट चाहिँ जोखिमयुक्त भइसक्यो, कुनै पनि बेला मानव बस्तीमा क्र्यास हुनसक्छ भन्ने तपाईँलाई आकलन लाग्छ कि लाग्दैन कि म मात्रै गलत?
म किन यो 40 वर्ष पहिले काठमाडौँ एयरपोर्टले धान्दैन, यो के अरे एयरवर्दी होइन, 21st सेन्चुरीको लागि होइन भनेर त 40 वर्ष अगाडि पञ्चायत टाइममा सर्वे गरेर 4वटा 5वटा सर्वे गरेर निजगढ बनाउन उ गरेको हो नि त।
दर्शकवृन्द नमस्कार। PNPkhabar.com को यो श्रृङ्खलामा हामीसँग श्याम बस्नेतजी हाम्रो साथमा हुनुहुन्छ। श्यामजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अब अस्तिको दिन श्रावण 9 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको जहाज CRJ 200 crash भयो।
उडेको 100 फिटमा पुगे पछाडि जहाज अनकन्ट्रोल भयो भनेर बाँचेका पाइलट मनिष साकेज्यूले भन्नुभएको छ। 19 जना मध्ये 18 जनाले ज्यान गुमाउन पुगे होइन। तपाईँलाई अब यो दुर्घटना कसरी घट्यो, यसको कारण के होला भन्ने आदि इत्यादि कुरा भन्दा पनि इम्पोर्टेन्ट कुरा चाहिँ दुईवटा प्रश्न छ। पहिलो प्रश्न चाहिँ त्यो रेस्क्यु टिम त्यहाँ पुग्नको लागि अलिक ढिला भयो भन्छन्। हुन त हिजो फेरि कान्तिपुरले निकालेको फुटेज अनुसार चाहिँ 11:11मा क्र्यास भएर 11:13मा सुरक्षाकर्मी दौडिसकेको देखिन्छ भनेर देखाएको छ। एउटा प्रश्न त्यो भयो, रेस्क्युमा किन ढिलाइ भयो। अर्को प्रश्न, त्यो प्लेन यदि मानव बस्तीमा गएको भए के हुन्थ्यो हालत? तपाईँले त यो एयरपोर्ट सार्नुपर्छ भनेर निकै लामो समयदेखि लबी गर्दै आउनु भएको होइन।
पहिले त हो, राइट राइट।
इनकेस त्यहाँबाट बजारेर पल्लोपट्टिको मानव बस्तीमा गएको भए के हुन्थ्यो हालत? यो दुईवटा प्रश्नबाटै सुरु गरेँ सर।
पहिले त अब तपाईँको च्यानलबाट श्रद्धाञ्जली व्यक्त गरौँ पहिलो कुरा, दुःख पनि व्यक्त गरौँ दोस्रो कुरा। तेस्रो कुरा मेन चिज के छ भन्नुहुन्छ भने हाम्रो सिस्टममा फल्ट छ भने युवराज भाइ, यो हाम्रो political system, bureaucratic system, technocrat सिस्टममा सबैमा फल्ट छ भनेको।
सिस्टममा भन्नाले
तपाईँ पैसा नदिकन मन्त्री हुन पाउनुहुन्न, पैसा नदिकन तपाईँ क्यानको डिजी हुन पाउनुहुन्न,
क्यानको डिजी हुनु पनि पैसा दिनुपर्छ।
सबै यो त एभ्रिथिङ एज अ ट्याग क्या, प्राइस ट्याग छ
25 करोड भन्छन् है।
त्यो I don't know अघि। तर म के अरे सन्दीप गौतमदेखि लिएर अहिलेसम्मका डिजीहरूलाई पर्सनली चिन्छु, किनभने म निजगढ एयरपोर्टमा को चाहिँ प्रोजेक्टमा इन्भल्भ भएको हुनाले
अहिलेको डिजीलाई पनि तपाईँले भेट्नु भएको हो प्रदीप अधिकारीलाई?
चिन्छु नि। पहिले त उसैको अन्डरमा तिनवटा इन्टरनेसनल एयरपोर्ट भैरवा, पोखरा र निजगढ चाहिँ उसैको अन्डरमा राख्ने गरिकन गौतम चाहिँ डिजी हुँदाखेरि राखेको हो, मलाई नै कन्सल्ट गरेर राखेको हो, त्यो आफ्नो ठाउँमा छ।
प्रदीप अधिकारी डिजी भइसके पछाडि चाहिँ पोखरा र लुम्बिनी सुरु भएको हो कि त्योभन्दा अगाडि नै हो?
म तपाईँलाई त्यही चिजमा आउँदैछु, प्रदीप अधिकारीलाई मात्र दोष नदिनुहोस् क्या, यो सिस्टमै फल्टी छ। किन भन्नुहोस् न, होइन अख्तियारको त अर्को चिज छ, उसको पोखराको र भैरवाको के अरे एयरपोर्टको कन्स्ट्रक्सनमा या त्यसमा चाहिँ उसलाई बयान गर्न बोलाएको हो नि, होइन?
तर अख्तियारले त उहाँलाई नै देखिन्छ, बयानको लागि त उहाँलाई बोलायो।
किनभने तपाईँ हामी कुरा गर्दाखेरि 21 अरब थियो, अहिले 28 अरब त ऋण मात्रै छ अरे। नेपालीहरूको चाहिँ भाग नेपाल गभर्मेन्टको पनि त सेयर छ नि त, इन्भेस्टमेन्ट छ कि छैन भनेपछि अब त 32 अरब पुग्यो भन्दैछन्,
छ त, त्यो जग्गा प्राप्ति सहित गरेर 33-34 अर्ब पुग्यो भन्दैछन्।
33-34 अरबको कुरा आएको छ अघि, जब कि त्यो म्याक्सिमम भयो भने 10-11 अरबको प्रोजेक्ट हो भन्ने कुरा सबैलाई थाहा छ। यतापट्टि नजाउँ क्या, जस्तो भनौँ न, मन्त्री घुस दिएर एउटा मन्त्री मिनिस्ट्रीमा आउँछ होइन, आफ्नो पार्टीको चेयरम्यानलाई दिएर, आफ्नो पार्टीको सभापतिलाई दिएर, उसको कन्करेन्स नभइकन मिलिजुली सरकारमा, गठबन्धन सरकारमा कोही पनि मन्त्री हुन सक्दैन। उसको ध्यान नै के हुन्छ, जो मन्त्री गइसकेपछि उसले त्यो मन्त्रालय बुझ्नै चाहँदैन, किनभने उसँग बुझ्ने फुर्सदै छैन भने, टाइमै छैन। किन टाइम छैन भने 9 महिना 1 वर्षमा मन्त्रीमण्डल चेन्ज हुन्छ, अझ अहिले त 3-3 महिनामा चेन्ज हुन थालिसक्यो। तपाईँले पैसा बुझाएकोमा तपाईँ पैसा खानपट्टि लाग्नुहुन्छ कि काम गर्नपट्टि लाग्नुहुन्छ? जबकि तपाईँलाई थाहा छ कि 6 महिनापछि म म्याक्सिमम् भयो भने 1 वर्षपछि म चेन्ज हुन्छु भनेर भनेपछि त्यसले काम गर्नपट्टि लाग्दै लाग्दैन। पहिलो कुरा मन्त्रीबाट सुरु गरौँ, हेर्नु। अब सचिवको कुरा आउनुहोस्,
एउटा मन्त्रीको त पैसै उठाएको छैन अरे बेला बेला, त्यही भएर चिच्याइरहन्छन्।
त्यही त म भन्दैछु त अघि, यो सिस्टमको कुरा गरौँ न।
एकजना पर्यटन मन्त्रीको पैसै उठेन अरे के,
अफकोर्स नि, तपाईँलाई म भन्दैछु नि त, किनभने पर्यटन मन्त्री पनि म चाहिँ यो जीवन शाहीदेखि लिएर अहिलेसम्म जतिवटा पर्यटन मन्त्री भए तिनीहरूसँग पर्सनली मैले भेटेको छु। किन भेटेको छु भने निजगढको एयरपोर्ट सुरु गर्नको लागि, होइन, त्यो आफ्नो ठाउँमा छ। अब सचिव मन्त्रीले के गर्छ भनेदेखि आफूलाई आर्थिक लाभ हुने किसिमको सचिव ल्याउँछ, जसले बाटो पनि देखाइदिन्छ, वसुल पनि गराइदिन्छ।
औँठा छाप मन्त्रीलाई त थाहा हुन्न,
आउने बित्तिकै मन्त्रीलाई थाहा हुँदैन, सचिवको त्यो भयो।
औँठा छाप।
अब जो डिजी हुन्छ, जो के अरे नेपाल एयरलाइन्सको चाहिँ एमडी हुन्छ होइन, उनीहरू पनि पैसा कबुल नगरिकन माथिल्लो तहमा, अझ मन्त्रीको तहमा त कुरै भएन, माथिल्लो तहमा पैसा कबुल नगरिकन त्यो पोस्टै हासिल गर्न सक्दैन। अनि त्यसले के गर्छ, भन्छ भने एभ्री चिजमा कम्प्रोमाइज गरिदिन्छ, होइन, कम्प्रोमाइज गर्छ।
एयरबस किन्छ
जस्तो एकछिनलाई भनौँ न, एयरबस किन्यो, राम्रो ल्यायो भने त ठिकै छ, पैसा खायो होला, त्यो आफ्नो ठाउँमा छ अघि। तर तपाईँ फ्लाइट सिक्युरिटीमा नै तपाईँ चाहिँ कम्प्रोमाइज गरिदिनु भयो भनेर भने के अरे फिट टु फ्लाईवाला प्लेन तपाईँले चाहिँ ल्याउन दिनु भएन भनेर भनेदेखि त त्यो नेचुरली जहिले पनि डिजास्टर हुने चान्सेस त छ नि त अघि।
होइन, नेपाली जनतालाई पनि ठिक छ क्या, कमिसन खाएर जनताको ज्यानमाथि ज्यानलाई जोखिममा राखेर यस्तो प्लेन किन्छन् भन्ने मान्छेहरूको पनि जनताले कहिले विरोध गर्दैनन् भने त्यस्ता जनताले त ठिकै छ नि।
होइन, जनताको विरोध गर्न पनि त्यसमा पनि आउँला हामी,
न्यारो बडी किन्दाखेरि जसले कमिसन खायो, जसलाई चाहिँ भ्रष्टाचारमा मुछियो, त्यही मान्छे ल्याएर वाइट बडी किनियो। अनि
त्यो चाहिँ अहिले सेकेन्ड पार्टमा चाहिँ आउँला, यो संविधान संशोधन किन गर्नु परेछ भन्ने कुरामा आउँला हामी, होइन, त्यो यसैमा कुरा आउँछ अघि।
होइन, पहिला एयरपोर्टको कुरा सुनौँ।
पहिलो कुरा यो भयो। दोस्रो कुरा के छ भने हाम्रा जतिवटा एयरपोर्ट छन् होइन, एयर सेफ्टीको मामलामा कुनै पनि एयरपोर्ट पर्फेक्ट छैन। हेर्नुहोस् अघि, अहिले त्रिभुवन इन्टरनेसनल एयरपोर्ट भन्छ, इन्टरनेसनल एयरपोर्टको क्याटेगोरीमा यो आउँदै आउँदैन भने यो त कस्तो हो भनेदेखि एयरपोर्टको भिडमा, सहरको भिडमा एउटा सानो टाउनको के अवकात हुन्छ?
यत्रो
मेट्रोपोलिटन र टाउनमा फरक छ नि त होइन। इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ फेसिलिटी भएको चाहिँ एयरपोर्ट भनेको चिज त एभ्रिथिङ हुनुपर्छ, फ्रम हस्पिटल टु के अरे रेस्क्यु मेजर इन्स्टेन्ट हुनुपर्छ।
खै त्यहीँ आँगनमै प्लेन बजारिरहेको त रेस्क्यु टाइममा भएन।
हो त नि, त्यही चिज म भन्दैछु। त यो किन हुँदैछ भन्नुहुन्छ भने त्यो स्ट्यान्डर्ड मिट गर्यो भने डिजीहरूले पैसा पाउँदैन, डिजीले पैसा पाएन भने सचिवले पैसा पाउँदैन, सचिवले पैसा पाएन भने मन्त्रीले पैसा पाउँदैन, मन्त्रीले पैसा पाएन भनेदेखि उसको बसले पैसा पाउँदैन। कुरा त यो छ नि त।
मन्त्रीको पनि बस हुन्छ के भने?
मन्त्रीको बसको, कङ्ग्रेसका मन्त्रीको बसको भन्नुहोस् त, मैले नाम भन्नुपर्छ?
मन्त्रीको पनि बस हुन्छ,
हुन्छ नि, जसले त्यहाँ मन्त्री बनाउँछ त्यो त्यसको बस होइन।
उसलाई पनि बुझाउनुपर्छ पैसा।
ल नबुझाइकन त कुनै मन्त्री नै हुँदैन।
भनेपछि कङ्ग्रेसका मन्त्रीले देउवालाई पनि पैसा बुझाउनुपर्छ।
अफकोर्स अहिले ओलीजीको मन्त्री, एमालेको मन्त्रीको बसको ओलीजी होइन। नभएदेखि अहिले 12 खरब चाहिँ तपाईँको बेरोजु हुनु, 30 खरब चाहिँ ऋण हुनु, भन्नुहोस् त। अहिले 28 अरब त पोखरा एयरपोर्टको चाहिँ एक्जिम ब्याङ्क चाइनाको छ अरे, त्यस्तै भैरवाको छ।
एउटा कुरा नि, तपाईँहरूले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बन्नुपर्छ भनेर लामो समयदेखि लबी गर्नुभएको छ, त्यसको हिस्ट्री होइन धेरै कुराहरू मलाई बताइसक्नु भएको छ, हाम्रो दर्शकहरूले पनि बुझिसक्नु भएको छ। यो घना बस्तीको बिचमा भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ जोखिमपूर्ण भयो भनेर धेरैले पहिलादेखि भनिरहेकै कुरा हो। अब अस्तिको प्लेन त्यहाँबाट उछिटेर अलिकति मात्रै पर मानव बस्तीमा गएको भए क्याजुअलिटिज अझ बढी हुन सक्थ्यो होइन। अब यता निजगढको पनि त तपाईँको मतलब त्यो अध्ययन त धेरै अगाडिदेखि भएको रहेछ, झन् झन् 46 साल पछाडि नै चाहिँ त्यसको अध्ययन सुरु भएको भन्ने कुरा छ, पञ्चायत टाइमदेखि नै होइन।
पञ्चायत टाइमदेखि नै हो नि।
अनि यो दुईवटा एयरपोर्ट अलपत्र पारेर चाहिँ त्यो चाहिँ किन नबनाएको छ? अब यसको पैसा कसले, यो अर्को कुरा हेर्नुहोस् है, जस्तो नलिन चोकमा हेलिप्याड भनेर बनाइयो, त्यो पनि जोखिमपूर्ण भनेर त्यहाँ अहिले उडान बन्द गरियो है। पोखरामा उडान छैन, त्यो ठप्प छ। लुम्बिनीमा त्यही डोमेस्टिक मात्रै छ, त्यहाँ पनि अन्तर्राष्ट्रिय उडान छैन। अब यसको पैसा हामीले कोसँग लिने?
सुन्नुहोस् न,
यसको हर्जना कसले दिने के?
तपाईँहरूको इन्टरभ्यूमा डाक्टर सुरेन्द्र केसी त आउनुहुन्न क्या अरे, कि आउनुहुन्छ?
आउनु न, उहाँलाई म मनै पर्दैन।
अहिलेसम्म आउनु भएको अघि। अब त त्यसलाई पनि त्यतापट्टि पनि नजाउँ। तर अरू ठाउँमा उहाँले भनेको म सुन्छु, त्यो काठ काट्नको लागि चाहिँ त्यो निजगढ एयरपोर्टको चाहिँ के अरे कन्सेप्ट डेभलप भएको भनेर उहाँको भनाइ छ।
तर आज प्रुभ भयो नि त, जस्तो त्यो प्लेन उछिटेर मानव बस्तीमा गएको भए
होइन, सुन्नुहोस् न, होइन म भन्दैछु नि त, म भन्दैछु नि, त्यो किन उहाँलाई पनि थाहा छ कि निजगढ एयरपोर्ट बन्नुपर्छ भन्ने मान्छे म हुँ अघि। त्यसको त के अरे एमओयु साइन क्याबिनेट डिसिजन गरेर प्रिलिमिनरी इन्फ्रास्ट्रक्चर चाहिँ नेपाल आर्मीलाई दिने भनेर त एमओयु साइन गरेको छ होइन। त्यो किन रोक्यो? त्यो रोक्ने मान्छे पनि मै हुँ पहिलो कुरा। किनभने फास्ट ट्र्याक बनेन भने त्यो एयरपोर्टको जरुरतै छैन। उहाँले चिज बुझ्नै भएको छैन क्या। हामी कहाँमा विडम्बना के छ भने म अहिले हिजो आज म कसैको पनि इन्टरभ्यू हेर्न छोडेँ क्या। किन हेर्न छोडेँ भन्नुहुन्छ भने अहिले जसले पनि सोध्यो भने यसको दोष यो हो, पुरानो प्लेन छोत्रो प्लेन भन्छ। सिस्टमलाई कसैले पनि दोष दिँदैन। हेर्नुहोस्, हिजो एउटा समितिमा उदय शमशेरले बोलेको सुन्नुभयो तपाईँले?
समितिको हिजो हेर्न भ्याइन।
होइन, त्यहाँ प्रदीप अधिकारी पनि थियो। यही विषयमा कुरा गर्दाखेरि उसले के भन्यो भने सरकार र क्यानलाई चाहिँ किन दोष नदिने, जहिले पनि पाइलटलाई दोष दिएको छ, जहिले पनि प्लेनलाई दोष दिएको छ।
यही विषयमा
त्यो हुन नदिने सेफ्टी मेजर त गर्ने चाहिँ कसले हो? के एयरलाइन्सले गर्ने हो, प्राइभेट एयरलाइन्सले गर्ने हो कि पाइलटले गर्ने हो? त्यो गर्ने काम त सरकारको र सरकारले जिम्मा दिएको क्यान हो नि त,
इन्भेस्टिगेसन प्रतिवेदनले दिएको कुनै पनि निर्णयहरू कार्यान्वयन हुँदैनन् भनेर आइरहेछ आज पनि।
होइन? त्यो त एउटा आइवास हो नि त, आँखामा छारो हान्ने चिज हो त। तपाईँ हामीले बुझेकै छ नि, यो सिस्टम जब तपाईँ भ्रष्ट सिस्टम भइसकेपछि त्यसले सबै खोक्रो पार्छ। यो देशमा हेर्नुहोस् न, यहाँ सडक खाएको छ, पुल खाएको छ, जङ्गल खाएको छ, खोला नाला खाएको छ, त्यति नपुगेपछि मान्छेको ज्यान खाएको छ, त्यतिले नपुगेपछि मान्छेको चाहिँ लास खाएको छ यो सिस्टमले, छ कि छैन? अहिले 1 करोडभन्दा बेसी मान्छेको पसिना खाएको छ कि छैन यो देश, यो सिस्टमले?
अनि त्यो त जाउँला, त्यो त अब्जेक्टिभ कुरामा जानुभन्दा नि अहिले यो विमानस्थलकै कुरा गरौँ न। जस्तो भनौँ न, हामी त्यो नचिताउँ होइन, एकपटक सीता एयरको विमान दुर्घटना हुँदा होइन त मनोहरा खोलामा लगेर क्र्यास ल्यान्डिङ गरे होइन, त्यो पनि उड्ने बित्तिकै ल्यान्डिङ भएको थियो। यो दोस्रो पटक हो, यो चाहिँ तपाईँको टेकअफ पनि गर्न पाएन, 100 फिटकै डिस्टेन्समा त्यहीँ क्र्यास भयो होइन। त्यो मानव बस्तीमा पसेको भए कत्रो जोखिम हुन्थ्यो, त्यो पस्ने जोखिम अझै छ कि छैन होइन? त्यसको लागि निजगढ विमानस्थल कति आवश्यकता छ, यो कुरा जोडिदिनुहोस् न प्लिज।
हेर्नुहोस्, जब तपाईँको ट्राफिक जाम हुने, जुन हेभी ट्राफिक हुने जुन लेन हुन्छ, सडक हुन्छ, त्यसमा तपाईँ स्पिडमा चाहिँ जानुभयो भने तपाईँ ठोकिनुहुन्छ कि ठोकिनुहुन्न? किनभने एकछिनपछि गाडी आउँछ। जाम हुनु भनेको चिज गाडीको लाइन लाग्नु हो नि त।
हो हो,
त्यसलाई चिर्न थाल्नुभयो भनेर भने अगल बगल सपोज ऱ्याम गर्छ नि त, एउटा ट्याङ्क लिउँ, वार ट्याङ्क भनौँ न, होइन? त्यसले त त्यो गाडी फाडीलाई त पेलेर त्यो सडकमा त हिँड्न सक्छ नि, हिँड्न सक्छ कि सक्दैन? हगि यो ओभर क्राउडेड छ, हगि यो इन्टरनेसनल स्ट्यान्डर्डकै छैन भने
कारण
कारण के छ भन्नुहुन्छ भने अहिले एभिएसन बिजनेसमा होइन, एभिएसन सिस्टममा यति चेन्ज आइसक्यो कि स्पिड फरक परिसक्यो, क्यापेसिटी फरक परिसक्यो। क्यापेसिटी भनेको वेट क्यापेसिटी हगि, र पेसेन्जर सुविधाको सेफ्टीमा जमिन आसमानको फरक भयो। अब त तपाईँले बटन थिच्दाखेरि त्यहाँ पुग्नुपर्ने स्थिति आइसक्यो नि। आज तपाईँले हाम्रो इन्टरभ्यू अहिले तपाईँले अनलोड गरेर चाहिँ भोलि चाहिँ तपाईँले चाहिँ थिचिदिने बित्तिकै वर्ल्ड वाइड जान्छ कि जाँदैन, होइन? त्यो सिस्टम खै भन्नुहोस् त। अहिले तपाईँ क्रिकेट म्याच हेर्नुहुन्छ नि, है, पहिले के हुन्थ्यो भन्नुहुन्छ भने नो बल, त्यो लाइन क्रस गर्यो भने नो बल हुन्छ, है। पहिले एम्पायरको आई साइडबाट मात्रै हुन्थ्यो, अहिले के हुन्छ भन्नुहुन्छ भने त्यो क्रस गर्ने बित्तिकै एलार्म सिस्टम हुन्छ। तपाईँले चाहिँ अहिले रिप्ले गरेर चाहिँ के अरे रन आउट छ कि छैन, पहिले आई साइडबाट हुन्थ्यो, भिजुअली हुन्थ्यो, अहिले त टेक्निकली हुन्छ नि त। यस्तो चिज हामीले किन इम्प्लिमेन्ट गरेनौँ? मैले अघि नै भनेँ नि, जो त्यहाँ हाकिम भएर जान्छ त्यो कमाउन जान्छ भने, किनभने he has paid for that job क्या। उसँग एकछिनलाई भनौँ, क्यानको डिजीको जम्मा पिरियड हुन्छ 4 वर्ष है, 4 वर्षमा थप्दैन। हेर्नुहोस्, अहिले एकजनाको भन्दै थियो के अरे अनुगमन र के अरे ऊ गर्ने काम गर्ने र अनुगमन गर्ने एउटै छ, यसलाई चाहिँ छुट्याउनुपर्छ भने यसको सबैभन्दा ठुलो इफेक्ट चाहिँ के हो हेर्नुहोस् है। अब मान्छे डराउँछन् नि प्लेन चढ्नलाई, हो कि होइन?
हो त।
हो कि? अब मान्छेको सिक्युरिटी खै, सडकबाट जाउँ पहिरो आइरहेको छ, प्लेनबाट जाउँ केही चिजको ग्यारेन्टी छैन है। यति मात्रै होइन, अब टुरिस्ट घट्छ नि, त्यो कसलाई नोक्सान भयो? त्यो 5-10 करोड रुपियाँ जुन खाएको हुन्छ हाकिम र मन्त्रीले, त्यसले खरबौँ रुपियाँ त नोक्सान गरिदियो नि नेपालीको त। देश आज देश बदनाम। तपाईँ भन्नुहोस् न, अहिले जमाना यस्तो छ, यहाँ के अरे नेपाल टिभीले, मलाई एकछिन बोलाउनुहोस्, नेपाल टिभीले आउनुभन्दा पहिले इन्डियन टिभीमा लाइभ दिन थाल्यो, हेर्नुहोस् इन्डियन टिभीमा, त्यो सँगसँगै बिबिसीमा दियो, सिएनएनमा दियो भनेको this has gone all world wide नै।
एकछिन सर, जस्तो यहीँ यहीँ छन् सबै, अनि रिपोर्टरहरू यहीँ छन् सब स्पटमा।
होइन होइन, वर्ल्ड वाइड गयो कि गएन भने यसले के गर्यो भन्नुहोस् त? हामीलाई नोक्सान। नेपाल यस्तो देश हो, घुसिया मात्रै होइन ज्यान मारा देश हो भनेर भन्नेमा गयो कि गएन भन्नुहोस् त? अब एकछिनलाई भन्नुहोस्, त्यो फ्लाइवर्दी छ कि छैन त्यो प्लेन, त्यसको जाँच गर्ने काम त नेपाल सरकारको हो नि त, क्यानको हो नि त, हो कि होइन?
हो त।
ऊ त नाफा खान बसेको छ। एयरलाइनलाई त के छ, छोत्रो प्लेनको 2 डबल पैसा आउँछ इन्सुरेन्समा।
त्यही त मैले सोध्न खोजेको प्रश्न चाहिँ भ्रष्टाचार र प्लेन क्र्यासमा सम्बन्ध के छ?
भ्रष्टाचारले जब तपाईँ चाहिँ भ्रष्ट सरकार हुन्छ नि, अघि त्यसैले त कम्प्रोमाइज गर्छ त।
कम्प्रोमाइज कहाँ भयो भन्न खोजेँ कि जस्तो यो प्लेन क्र्यासको मैले फेरि स्पेसिफिक गरेँ है यसमा चाहिँ कुरा, जस्तो सौर्यको जहाज दुर्घटनामा चाहिँ भ्रष्टाचारले कहाँनिर चाहिँ छोयो त, अलिकति हिन्ट दिनुहोस् न।
किन कम्प्रोमाइज? सेफ्टीमा भयो नि, होइन? स्पेसिफिक म आउँदैछु, सुन्नुहोस्। भ्रष्टाचार कहाँनिर भयो भने त्यो पहिलो कुरा फ्लाइवर्दीनेसलाई उसलाई दियो, एकछिनलाई पर्मिसन दियो, दियो कि दिएन? कसले दियो? क्यानले दियो, सिभिल एभिएसनले दियो, हो कि होइन? किन दियो भनेदेखि अहिले हामीहरूको सिस्टम के छ भने तपाईँ त्यो धुवाँ चेक गर्न जानुहुन्छ नि,
पल्युसन चेक,
पल्युसन चेक गर्न जानुहुन्छ नि गाडीमा, धुवाँ आइराखेको छ त्यही पनि पास गरिदिन्छ।
ए 50 रुपियाँ कति स्टिकर थियो, कति लिन्छ होइन?
अनि जति होस् मलाई थाहा छैन, तपाईँ त गरिराख्नु भएको छ नि त, होइन? त्यो नभए स्टिकर, धुवाँ आउनेलाई पनि स्टिकर दिन्छ, ब्रान्ड न्यू गाडी लानुभयो भने पैसा नतिरिकन स्टिकरै दिँदैन। गर्नुहुन्छ के? बरु ला भनेर भने सिस्टम त्यो छ भने भ्रष्टाचारै सबै चिजको जड हो क्या।
त्यो स्टिकर त यस्तो रहेछ, गाडी पनि लानु पर्दैन, स्टिकर मात्रै आउँदो रहेछ त्यो, पैसा दिएपछि आइहाल्दो रहेछ।
त्यही त स्टिकरै आउँछ नि। अनि त्यस्तै प्लेनको सी चेक गर्नै परेन, उसले फ्लाइङ वर्दी भन्थ्यो। अहिले नेपाल एयरलाइन्सको प्लेन किन युरोप जाँदैन? पहिले त जान्थ्यो नि, लन्डन जान्थ्यो, जान्थ्यो कि जाँदैन थियो?
कालो सूचीमा राखेपछि कहाँ
फ्रेङ्कफर्ट जान्थ्यो, जान्थ्यो कि जाँदैन थियो?
जान्थ्यो?
अस्ट्रेलिया जान्थ्यो।
अस्ट्रेलिया पनि जान्थ्यो?
अन्त
ए
अहिले कहीँ पनि जान दिँदैन, धन्न इन्डियामा चाहिँ जान दिइरहेको छ, हेर्नुहोस् त।
कुन दिन इन्डिया पनि रोकिन सक्छ त्यसो।
अब अहिले हेर्नुहोस् त, एउटा प्लेनको चाहिँ के अरे इटलीमा लगेर इन्जिन राखेको छ, यहाँ
इटली, इजरायल, इटली होइन इजरायल,
अच्छा इजरायलमा राखेको छ। है, म त इटली सुन्दै थिएँ, मलाई उहीँको मान्छेले भनेको इजरायल भन्छ तर इटलीमा लगेको छ अरे अघि।
ए इटलीमा रहेको छ। ए तर यहाँ पढ्दा चाहिँ इजरायल भनेर पढायो हो।
अनि होइन, अनि अब प्लेन त थन्किराखेको छ नि, अनि नेपाल एयरलाइनले त त्यो प्लेनको त ब्याज तिर्नु परेको छ कि छैन? त्यसको क्रु मेम्बरलाई पाल्नु परेको छ कि छैन? पैसा चाहिँ कसले खान्छ त्यो इटलीमा लगेको भनेर? जो एक्जिक्युटिभ चिफ हुन्छ त्यसले खान्छ। त्यसले देश जहाँसुकै जाओस्। अघि मैले तपाईँलाई भनेँ नि, यहाँ सडक खाएको छ, पुल खाएको छ। मैले पुल र सडक किन खाएको छ भने बन्न पाएको छैन, बिग्रिन्छ। अनि त्यो खाएको छ र भ्रष्टाचार गरेको छ र त बनेको 6 दिनमा चाहिँ पिच उकिन्छ।
खायो
त्यो के अरे इन्टरनेसनल स्ट्यान्डर्डले भनेको त उकिन्थ्यो त युवराज भाइ। तपाईँ हामी त दुनियाँ त देखेको छ नि। त्यस कारणले यो सिस्टम खराब हो। अब यसको उपाय ओभरअल चाहिँ सुधार।
होइन, त्यहाँ आउँला क्या, तपाईँले अझै पनि इम्फेसिस दिनु भएन होइन। जस्तो यो अन्तर्राष्ट्रिय एयरपोर्ट चाहिँ जोखिमयुक्त भइसक्यो, कुनै पनि बेला मानव बस्तीमा क्र्यास हुनसक्छ भन्ने तपाईँलाई आकलन लाग्छ कि लाग्दैन कि म मात्रै गलत?
म किनभने यो 40 वर्ष पहिले पञ्चायत टाइममा यो काठमाडौँ एयरपोर्टले धान्दैन, यो के अरे एयरवर्दी होइन, 21st सेन्चुरीको लागि होइन भनेर त 40 वर्ष अगाडि पञ्चायत टाइममा सर्वे गरेर 4टा 5वटा सर्वे गरेर निजगढ बनाउन उ गरेको हो नि त।
अनि यो दुईवटा काम नलाग्ने एयरपोर्ट बनाएको छन् नि, अब यसको पैसा कोसँग माग्ने छ र हामीले नेपाली जनताले?
हामी तिरिराखेकै छौँ नि,
होइन, कोसँग माग्ने हामीले? यसको हर्जना त माग्नु पऱ्यो होला, कि त कानुन बनाएर त्यो बनाउनेहरूलाई झुन्ड्याउनु पऱ्यो होला।
झुन्ड्याउनु पर्यो। त्यो विष्णु पौडेलजी हुनुहुन्छ, भैरवा उहाँले नै लगेको।
ठिकै छ, त्यो विषयमा पनि हामी कुरा गर्ने गरौँला। तर यो गएको निर्वाचन 79 सालको निर्वाचन लगत्तै तपाईँले मसँगको अन्तर्वार्तामा के भन्नुभएको थियो भने कङ्ग्रेस र एमाले, कङ्ग्रेस ठुलो दलको हैसियतमा र एमाले दोस्रो ठुलो दलको हैसियतमा चाहिँ उनीहरू दुईजनाले कोaliसन गरेर गभर्मेन्ट बनाउनुपर्छ र स्टेबिलिटी दिनुपर्छ भन्नुभएको थियो। झन्डै 2 वर्ष पछाडि चाहिँ तपाईँको त्यो अपेक्षा पुरा भएको छ। त्यति बेलै भन्नुभएको थियो केही विशेष मुद्दाहरूमा संविधान संशोधनको एजेन्डासहित काङ्ग्रेस र एमालेको गठबन्धनमा सरकार बन्नुपर्छ भन्ने तपाईँको थियो। तर 32 सिटको माओवादले निरन्तर हल्लाइरहनु भयो 18 महिनासम्म, होइन? अब ढिलै भए पनि उहाँहरू दुईजनाको कोaliसन गभर्मेन्ट बनेको छ र संविधान संशोधनको मुद्दा पनि चलिरहेको छ। अब यहाँले भने जस्तै होइन, धर्मनिरपेक्षताको बारेमा, सङ्घीयताको बारेमा, अब यस्ता करप्सनको बारेमा, होइन, भ्रष्टाचारको कुरा त उठ्दैन होला अब जस्तो लाग्छ, होइन? यी बारेहरूमा बेसिक मुद्दाहरूमा संशोधन गर्ने हो कि अथवा रेफरेन्डम गर्ने हो कि होइन, त्यो डिरेक्सनमा जान्छ जस्तो लाग्छ यो सरकार? तपाईँको अपेक्षा के छ सर?
सुन्नुहोस्, यो सरकार 7 बुँदे अन्डरस्ट्यान्डिङमा कङ्ग्रेस र एमालेको 7 बुँदामा भएको छ, छ कि छैन?
प्लिज।
7 बुँदामा दुईवटा बुँदा इम्पोर्टेन्ट छ मैले भनेको, एउटा संविधानमा संशोधन, यो त हाउसमा पनि अब डिस्कसनमा आइसक्यो है। अब संविधान संशोधन भनिसकेपछि अब त्यो बाटो नगइकन यो गठबन्धनको खैर नै छैन, यसको आयु नै छैन भने पनि हुन्छ। यसको अगेन्स्टमा जान थाल्यो भनेदेखि यो गठबन्धन टुट्छ, पहिलो कुरा त्यो है। दोस्रो इम्पोर्टेन्ट कुरा के छ भनेदेखि भ्रष्टाचारमा कन्ट्रोल गर्ने र यसलाई चाहिँ जुन अहिले आर्थिक स्थिति खराब छ नेपालको त्यसबाट निकास दिने भनेको चाहिँ यो दुईवटा चिज चाहिँ मोस्ट इम्पोर्टेन्ट चिज हो है। अब यहाँ अहिले के देखिँदैछ, म अहिले त्यो चिज तपाईँहरूलाई भन्दैछु, के भनेर हो भने के अरे संविधान संशोधनको बहस सुरु भयो अब अघि, यो रोकेर अब कसैले पनि रोकिँदैन, किनभने तपाईँको यो क्यामेरा त गभर्मेन्टले रोक्न सक्दैन नि, सक्छ त?
रोकिहाल्छ नि, रोक्ने कुरा उनीहरूले निर्णय गरिसक्यो,
होइन, सुन्नुहोस् न, होइन होइन, त्यो रोक्न सक्दैन।
रोक्छ नि।
नभएदेखि त अहिले बङ्गलादेशमा जस्तो आन्दोलन भयो त्यस्तै हुनसक्छ, यहाँ रोक्न सक्दैन।
यहाँ त नेपाली छैनन् अनि कसरी आन्दोलन हुन्छ?
सुन्नुहोस् न, विदेशले पनि रोक्न दिँदैन। किन भन्नुहुन्छ भने यसले के गरेको छ भने यिनीहरूको जुन नेताहरू छ, यो 12 बुँदेका जुन चाहिँ नेताहरू छन् तिनीहरूको नाकमा चाहिँ नथी लगाइदिएको छ तपाईँहरूको क्यामेराले।
अनि 12 भाइलाई पो विदेशीले चाहिँ बोल्छ त केही हुँदाखेरि, यहाँ कहाँ बोल्छ? हिजो जनआस्थाको कार्यालयमा विप्लवका कार्यकर्ता पेस्तोल लिएर पुगे हेर्नुहोस्,
राइट, ठिक छ, ठिक छ। यो सुरु भयो, म तपाईँलाई त्यही भन्दैछु नि, यो किन सुरु भयो तपाईँको भन्नुहुन्छ भनेदेखि अब भोलि मलाई नै यहाँ थ्रेट गर्न आउला, त्यो आफ्नो ठाउँमा छ।
बम पड्काइन्छ तेरो टाउकोमा राखेर भने किशोर श्रेष्ठलाई हेर्नु त।
होइन होइन, ठिक छ,
अब हामी त अब क्यामेरा लुकाएर होइन, क्यामेरा बेचेर क्यामेरा बेचेको पैसाले खाडी जानुपर्ने भयो।
होइन होइन, सुन हो, तर के आउँछ भनेर भने त्यो बम जसलाई पड्काउने हो नि, त्यसलाई जुन शक्तिले यहाँ चेन्ज ल्याउँदैछ या स्टेबिलिटी ल्याउँदैछ, यो इन्टरनेसनल शक्तिहरूले ल्याएको छ। हेर्दाखेरि के अरे बेचन झा र के थापाको नाम के थापा अरे उसको बादलको छोरो प्रतीक थापाको केसले यो आएको भन् ठान्छन्, यो 24 घन्टाभित्र यो भएको भनेर रवि लामिछानेले भन्छ नि त।
प्रतीक थापा,
यी दुईजना कहाँ समातिए? इन्डियामा समातिए हो नि त, होइन त?
प्रतीक त यहीँ समात्थे।
कसले चाहिँ ह्यान्डओभर गर्यो? इन्डियाले राखेको थियो, इन्डियाले ह्यान्डओभर गर्यो नि भोलि, हो त नि, हो त नि, हो त नि।
प्रतीकलाई पनि इन्डियाले ह्यान्डओभर गरे।
तपाईँ हेर्दै जानुहोस्, सुन्नुहोस् न, म तपाईँलाई भन्दैछु अघि।
बेचन झालाई चाहिँ सुनेँ मैले,
अहिले विप्लव र प्रचण्डजीहरूले जुन ताण्डव गराउन खोज्दैछन् नि, त्यो हुने बित्तिकै त यिनीहरूलाई हेगमा लगेर ठिङ्गाइदिन्छ नि इन्डिया र चाइनाले। तपाईँलाई एमसिसीको याद छ कि छैन?
इन्डिया र चाइनाले।
एमसिसी याद छ कि छैन? एमसिसी पास गर्नुभन्दा पहिले यो सबै नयाँ बानेश्वरदेखि लिएर के अरे माइती घरसम्म माओवादीले विरोध गरेको हो कि होइन?
प्रचण्डजी त आफै सडकमा थियो नि त,
थिएनन् माओवादी र समाजवादीका प्रचण्ड गएन, नारायण काजी श्रेष्ठ पुगेको थियो।
होइन? प्रचण्डजी नै थियो नि, मैले देखेको छु।
छैन, प्रचण्डजी एक्चुअली पुग्नु भएको थियो।
ल सुन्नुहोस् न, पम्फा भूषालले एन्टी अमेरिकन नारा लाउँदाखेरि हात समातेर नबोल नबोल भनेको त मैले देखेको छु यो भिडियोमा, हो त नि।
त्यो एमसिसीको विरुद्धको अन्तर्वार्ता होइन, त्यो के अरे एमसिसी विरुद्धको आन्दोलन होइन, त्यो चाहिँ ओली विरुद्धको आन्दोलनमा चाहिँ त्यो नारा लागेको थियो कि।
अब त्यो एमसिसी विरोधको नारा लगाउँदाखेरि रोकेको भनेको पो त मैले तपाईँलाई, हो कि होइन?
त्यो चाहिँ हो एकदम।
अनि तपाईँले लीलामणि पोखरेलको इन्टरभ्यू तपाईँले सुन्नु भएको छ एमसिसी पास भइसकेपछि?
पास हुनुभन्दा अगाडि त मैले ल्याएको छु होइन।
त्यही भने पछिको म तपाईँलाई कुन चाहिँ टिभीमा हो मलाई याद भएन, उनले के भनेका छन् भनेदेखि तपाईँहरूले विरोध गर्दा गर्दा किन साइन गर्नु हो त भन्दाखेरि नभए हेग लग्छ के गर्नु भनेर त लीलामणि पोखरेलले भनेको छ नि, मलाई किन भनाउनुपर्छ, यो अलरेडी चिज हो। अब मैले के भन्दैछु भने अब के को जमाना आयो हेर्नुहोस् है,
लीलामणि पोखरेललाई कसरी लान्छ? उनी माओवादी होइनन्, जनयुद्ध गएका होइनन्, तिनलाई कसरी थाहा हुन्छ?
होइन होइन, विप्लव र प्रचण्डलाई लगिदिइसकेपछि यिनीहरूको त हावा खुस्किहाल्छ नि, होइन?
उनीहरू त सेफ साइडमा छन्।
तपाईँले टायरकोमा चाहिँ त्यो जुन उसमा चाहिँ तपाईँले सियो घोटिदिनु हो के घोचिदिनु हो भने हावा खुस्किन्छ कि खुस्किँदैन? मैले त्यो भन्न खोजेको। अब त्यतापट्टि नगएर म तपाईँलाई एउटा चिज के भन्न चाहन्छु युवराज भाइ, र म मेरो चाहना पनि थियो, हिजोदेखि मैले के सुरु गरेको भने यो के अरे संविधानमा आमूल परिवर्तन आउनुपर्छ। अहिले यिनीहरू के गर्न खोज्दैछन् भने चुनाव प्रणाली र राजनीतिक स्ट्रक्चर, पोलिटिकल स्ट्रक्चरलाई मात्रै चेन्ज गरेर यिनीहरूले चाहिँ आफू राज्य गर्न खोज्दैछन्। त्यो त 46 सालमा गरेकै थियो नि, थियो कि थिएन? अघि यहाँ के छ भने यो सँगसँगै जुन न्यायपालिकामा यिनीहरूको पकड छ होइन, के अरे कन्स्टिट्युसनल बडिजहरूमा यिनीहरूको पकड छ, जुन के अरे ब्युरोक्रेसीमा यिनीहरूको पोलिटिक्स के अरे पार्टीहरूको पकड छ, त्यो चाहिँ पार्टीको पकडभन्दा बाहिर निक्लिने गरिकन फ्री, इन्डिपेन्डेन्ट र स्वतन्त्र चाहिँ हुनुको लागि चाहिँ यो संविधान जरुरी छ। हेर्नुहोस् अघि मलाई हिजोको उसमा इन्टरभ्यूमा, चुरो कुरोको इन्टरभ्यूमा एउटाले के भनेको छ भनेर भनेदेखि यो चिज कसरी सम्भव छ है, नहुने कुरा भन्नुहुन्छ बस्नेतजीले, यहाँ झगडा लगाउने कुरा गर्नुभयो भनेर पनि कमेन्ट गरेका छन्। अघि ती भाइहरूलाई मेरो भनाइ के छ भने 62 साल आउँछ भनेर कहिले सोचेको थियो? राजा जान्छ भनेर कसैले सोचेको थियो? 46 सालमा पञ्चायत जान्छ भनेर कसैले सोचेको थियो? 46 सालमा हामीले पार्टीलाई जिम्मा दिएको हो कि होइन? हाम्रो भविष्य 62 एकैछिन 62 सालमा हामीहरूले चाहिँ यी पार्टीहरूलाई दिएको हो नि त।
होइन, त्यो कुरा त बुझेँ कि सर।
आज हामीहरूको अधिकार चाहिँ यिनीहरूले खोसेको हुनाले अब यिनीहरूको विरोधमा र यिनीहरूलाई लाइनमा ल्याउनको लागि चाहिँ अब बहस सुरु हुनुपर्छ। हरेक चिजमा यसलाई सेन्टर पोइन्टमा राखेर बहस गर्यो भनेदेखि जनसहभागिता हुन्छ। त्यस लाइनमा जाउँ भन्ने मेरो चाहिँ अनुरोध तपाईँहरू सबैलाई।
होइन, त्यो त हो कि तपाईँको कुरा, तर मेरो कुरा चाहिँ के हो भने तपाईँले भने जस्तो निर्वाचन प्रणालीमा यिनीहरूले हेरफेर गर्छन्, जस्तो अझ कुरा आइरहेछ समानुपातिक हटाउने, प्रदेश संरचना हेरफेर गर्ने, अझ अर्को एउटा कुरा पनि आइरहेछ स्थानीय तहको चाहिँ सङ्ख्या घटाउने, यस्ता कुराहरू आइरहेछन्।
घटाउने
र अघि यहाँले भने जस्तै संवैधानिक निकायहरूमा लाई चाहिँ तपाईँको इन्डिपेन्डेन्ट बडी बनाइदिने, संवैधानिक निकायमा राजनीतिक हस्तक्षेप मुक्त बनाउने अथवा जुन संवैधानिक परिषदले नियुक्ति गर्ने कुराहरू छन् तिनीहरूमा राजनीतिक हस्तक्षेप मुक्त बनाउने भन्नुभयो होइन। भारतमा त तपाईँको सुप्रिम कोर्टको जज यसरी उसले नियुक्त गर्दैन होला, सुप्रिम कोर्टले नै गर्छ, त्यहाँ त सेपरेट बडी छ।
गर्न पाउँदैन, सुप्रिम कोर्टले नै गर्छ नि। हो
अब यहाँ त सुप्रिम कोर्टको जज को बनाउने नेताहरूले डिसाइड गर्छन् होइन, नेताहरूकै ग्रुपले डिसाइड गर्ने हो।
हो हो
अनि यति मजाले खान पाइरहेको छन्, आफू विरुद्ध आउनेहरूलाई महाअभियोग लगाउन पाएका छन्, सुप्रिम कोर्टको जजलाई चाहिँ भकुन्डो खेला जसरी खेलाउन पाएका छन्, आफू अनुकूलका जजहरू नियुक्त गर्न पाएका छन्। अनि त्यही शक्ति काङ्ग्रेस र एमाले अनि त्यो चेन्जेस गर्छन् होला त? मेरो प्रश्न यहाँ
हो, यिनीहरू डर छ। त्यसैले त बहस सुरु हुनु पर्यो भनेको।
होइन, बहस त हामी गरिरहेछौँ।
72 सालमा के भयो भन्नुहुन्छ भने जनताको अनुमोदनै भएन नि, बहसै भएन। यिनीहरूले मनपरी गरे, जनताले पनि के अरे एकतन्त्रीय राज संस्थाबाट चाहिँ वाक्क भएर चाहिँ यिनीहरूले के अरे हामीलाई मुक्ति दिन्छन् या विकास दिन्छन् भनेर साथ दिएको हो नि त। यिनीहरूले नदिइसकेपछि मेन कल्प्रिट त यिनीहरू हो भन्ने त देखियो नि त। यिनीहरू त हो क्या, पार्टीको कुनै दोष छैन। हेर्नुहोस्, पार्टी त इन्स्टिट्युसन हो नि त। आज तपाईँको कुनै इन्स्टिट्युसनमा चाहिँ तपाईँको जुन म्यानेजमेन्ट गर्ने लिडरसिप जुन हो त्यो राम्रो भयो भनेदेखि त हरेक इन्स्टिट्युसनलाई त सुध्रिन त कर लाग्छ नि, लाग्छ कि लाग्दैन? त्यो चिज भएको हुनाले म चाहिँ के भन्दैछु भनेदेखि यो चिज त्यति मात्रै होइन, यो भ्रष्टाचार जुन चाहिँ अहिले नीतिगत भ्रष्टाचार गरेर प्रधानमन्त्री र मन्त्रीहरूले उन्मुक्ति पाउने जुन व्यवस्था अहिले गरेको छ, तपाईँकै इन्टरभ्यूमा यो मिलिजुली बस्ने बाँडीचुडी खाने व्यवस्था भन्ने त मैले भनेको छु नि त।
होइन होइन सर, होइन, यो त तपाईँहरूलाई आरिस लागेर मात्रै भनेर रहेछ नि त। भ्रष्टाचार कहीँ भएकै रहन्छ। गिरिबन्धुको सन्दर्भमा केपी ओलीले प्रष्ट एक्सप्लेनेसन दिनुभयो, कहाँ भयो भ्रष्टाचार? नियम थिएन, मैले नियम बनाइदिएँ भन्नुभयो, उहाँले स्पष्ट भन्नुभयो नि। उहाँले भन्नुभयो ओम्नीमा भन्नुभयो, के नचाहिँदो कुरा गरेको, गर न, त्यहीँ छ त, तिमीहरूको छानबिन गर।
सही कुरा।
हुन पनि हो, उहाँ नभएको बेला नि कसैले छानबिन गरेन। भ्रष्टाचार कहीँ भएकै छैन नि सर, तपाईँ हामी मात्रै चिच्याइरहेको छौँ क्या,
भ्रष्टाचार किन भएको छैन तपाईँलाई थाहा छ?
आउट अफ नो वेयर के।
सही कुरा हो, उहाँहरूको भनाइ सही हो। किन भएको छ भने सबै मिलेका छन्, सबै मिलेपछि त्यसलाई भ्रष्टाचार भन्न मिल्छ? अहिले हाउसले एउटा कानुन पास गर्यो होइन, सबै मिलेर पास गर्यो भनेदेखि अब त्यो कानुन चाहिँ हामीले विरोध गर्न त भएन। अब के अरे एकछिनलाई भनौँ न, चुच्चे नक्सा 72 सालमा के अरे काटेर चाहिँ नक्सा के अरे लोगोमा हाल्ने, त्यो त जानी जानी हालेको हो नि, हो कि?
जनताले मिल्छ, जनताले मिल्छ।
अब त्यो चाहिँ अब के अरे संविधान संशोधन चाहिँ आफ्नो नक्सामा पार्यो, हो कि? त्यो नक्सा पारिसकेपछि इन्डियन एम्बेसीमा, चाइनिज एम्बेसीमा या इन्डियन गभर्मेन्टहरूलाई युएनमा हाम्रो नक्सा यो हो भनेर चाहिँ पठाउन चाहिँ किन नसकेको? हेर्नुहोस्, त्यस्तै यिनीहरूले के गरेको छ भने हो कहीँ पनि भएको छैन। किन भएको छैन भने नीति र कानुन बनाएर त्यसमा ढाकछोप गरेको छ। अहिले भन्नुहोस् न, हिजोकै क्र्यासको कुरा लिनुहोस्, अस्तिको क्र्यासको कुरा लिनुहोस् होइन, अब एउटा बडी बनाएको छ हगि, एउटा बडीले एउटा निर्णय गर्छ। यसमा त के भयो, यिनीहरूलाई अप्ठ्यारो चाहिँ के भएको छ भने पाइलट त बाँच्यो, हो कि होइन? क्रुलाई त दोष दिन पाएन नि,
ह्युमन एरर भनिहाल्छन् नि।
होइन होइन, त्यो ह्युमन एरर गर्ने क्याप्टन त बाँचेकै छ नि त, कि छैन?
छ त,
अरूमा त मर्थ्यो। अब अहिले त उसको बयान हुनु पर्यो, त्यो उसमा त त्यो अगर यिनीहरूले सही गर्ने हो भने जुन कमिटी बनाएको छ त्यसमा त त्यो पाइलटको त क्याप्टनको त बयान हुनु पर्यो कि परेन?
आइहाल्छ नि बयान त।
त्यो बयान आएन भने त जनताले त मान्दैन नि त। ऊ त लिभिङ मात्रै होइन कि he was not a passenger, he was flying that plane नि। त्यो प्लेन किन गयो, किन टिल्ट गर्यो, के कारणले गर्यो, त्यो चाहिँ त उसलाई थाहा छ नि। ऊ त त्यो प्लेनको त पाइलट हो नि त,
त्यही त, थ्रस्ट नभएको भए 100 फिटको उचाइ लिन सक्दैन थियो होइन, 100 फिटको उचाइ।
होइन? अझ को पाइलट पनि होइन भने मेन पाइलट त उही हो नि त, हो कि होइन?
त्यही त, भाग्यले
ऊ त एक्सपिरियन्स 4 बार पाइलट हो नि त, क्याप्टेन हो नि त, 3 बार पनि होइन नि। म त हेर्दै थिएँ नि उसको बार त यहाँ सोल्डरमा 4 बार हो नि त।
के हो त्यो बारको मिनिङ चाहिँ के हुन्छ?
बार के हुन्छ भने तपाईँले यति घन्टा पास गरी के पुरा गरी फ्लाइङ our भइसकेपछि तपाईँले एउटा सोलो गर्ने टेस्ट हुन्छ,
ए hours, ए सोलो फ्लाइङ,
सोलो फ्लाइङ गर्ने मतलब को पाइलटबाट पाइलटमा आउँदाखेरि जुन चाहिँ लेफ्ट ह्यान्ड सिट हुन्छ त्यो चाहिँ क्याप्टेनको फ्लाइङ गर्नेको, राइट ह्यान्ड चाहिँ को पाइलटको हुन्छ। हेर्नुहोस् अघि, अब उसलाई इन्चार्ज दिनु पर्यो भनेदेखि के गर्छ भने को पाइलटलाई लेफ्टमा हाल्छ, अनि जो क्याप्टेन जो इन्स्ट्रक्टर हुन्छ होइन, चेक पाइलट जुन हुन्छ त्यो राइट सिटमा बस्छ, उसलाई सोलो। अहिले त्यो पोखरामा भएको चाहिँ के अरे को पाइलटको कारणले भएको भन्छ नि त, हो कि होइन?
एटी एयरलाइन्सको ATR 72।
अब त्यो चिज चाहिँ त्यो त को पाइलट त मरिसक्यो बिचरा, हो कि होइन? मेन 4 बार पाइलट त त्यो हुन्छ नि। अब त्यसले त्यो भएपछि त्यो 3 बारमा गयो। हेर्नुहोस्, 2 बारसम्म चाहिँ को पाइलट भयो होइन, पहिले 1 बार हुन्छ, 2 बार हुन्छ, ऊ फुली लगाएको जस्तो त हो नि। अनि 3 बार क्याप्टेन भयो ऊ, बुझ्नु भएन? त्यसपछि जब सर्टेन आवर्स 3000 4000 आवर्स चाहिँ तपाईँले उडाइसकेपछि then you become a senior pilot captain, 4 bar हुन्छ।
कतिपय मान्छेको एउटा चाहिँ के छ भने प्लेन पुरानो भयो, थोत्रो भयो भन्ने के भन्छ कुराहरू आइरहेछ। अस्ति यो ATR 72 पोखरामा क्र्यास हुँदा पनि मेरो पनि पर्सेप्सन चाहिँ त्यही थियो, प्लेन पुरानो भयो, प्लेन पुरानो भयो भन्ने थियो होइन।
यसो हेर्दै जाँदाखेरि वर्ल्डको एभिएसनमा अहिले चलेका प्लेनहरू 20 वर्ष 30 वर्ष पुराना प्लेनहरू मजाले चलिरहेको छ।
छन् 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 छन्
यो पनि बोम्बार्डियरको प्लेन जम्मा 22 वर्ष पुरानो हो होइन। त्यो 6वटा एयरलाइन्स पास भएर आयो भयो भन्दा पनि त्यसको रेगुलर मेन्टेनेन्स होइन, पेरियोडिक चेकअप भयो कि भएन भन्ने कुरा चाहिँ मुख्य रहेछ होइन। त्यही पनि मान्छेले अब प्लेन पुरानो त हुन्छ, तर यति चाँडै पुरानो चाहिँ हुँदैन होइन, किनभने
त्यो होइन न। तपाईँ अहिले भन्नुहोस् न, के अरे पुरानो गाडीहरूलाई नयाँ इन्जिन हालेर त्यसलाई के पो भन्छन्, रिकोनी के गर्ने भने पहिले जापानिज गाडीहरूमा त्यो गर्थ्यो क्या, होइन?
अहिले पनि गर्छन्, अमेरिकन्सहरूले प्रायः गर्छन्, इन्थुजियास्टहरूले।
गर्छन् नि त, होइन? होइन, त्यो गर्छन् अघि। मैले के भन्दैछु भनेदेखि यो कसले, हु is responsible? एउटा भ्रष्ट सिस्टम र भ्रष्ट सिस्टमको जो मेन मान्छे हो, यो त क्यान जिम्मेवार हो, एभिएसन डिपार्टमेन्ट जिम्मेवार हो, मन्त्रालय जिम्मेवार हो। मन्त्री त बिचरा भर्खर आएको हुन्छ या एक वर्षमा चेन्ज हुन्छ, he knows nothing about aviation नि, हो कि होइन? तर क्यानको डिजीले चाहिँ मलाई एभिएसनको विषयमा थाहा छैन भन्न मिल्छ? त्यो जुन डिपार्टमेन्ट डेस्क हेड हुन्छ नि, सहसचिव भएर के अरे नागरिक उड्डयन मन्त्रालयको चाहिँ जुन डेस्क हेड हुन्छ, त्यसलाई त मलाई एभिएसन थाहा छ छैन भनेर त भएन नि त।
एउटा कुरा चाहिँ के सर है, यो पोखरामा को पाइलटले जुन चलाउनु भएको थियो उहाँ पाइलट बन्ने क्रममा हुनुहुन्थ्यो।
हो
उहाँको श्रीमान पनि पहिला पाइलट हुनुहुँदो रहेछ र एयर क्रासमै उहाँको मृत्यु भए पछाडि उहाँ फेरि पाइलट बन्नुभएछ।
हो
त्यस पछाडि पाइलट बन्ने उहाँको अन्तिम सपना थियो, अन्तिम दिन पनि थियो। त्यो दिन चाहिँ उहाँ पाइलटमा प्रमोसन हुँदै हुनुहुन्थ्यो।
हो, 3 बार हुने
ATR 72 recently new जहाज हो होइन, ATR कम्पनीले प्रड्युस गर्ने फ्रेन्च र तपाईँको इटालियन कम्पनीको कम्बो हो। यी एयरक्राफ्टहरू एकदमै ब्रान्ड न्यू हुन् क्या। नेपालमा अहिले आएका जस्तो यही यो जुन अहिले CRJ crash भयो बोम्बार्डियरको, त्यसको अहिले Q-400 पनि श्री एयरलाइन्सले टन्नै लिएर आइरहेको छ, अरूहरूले पनि लिएर आइरहेका छन्, सबै टर्बोप्रप हो होइन। अब यसो मैले नेपालको एयर क्र्यास के भन्छ हिस्ट्री हेर्दाखेरि पुराना प्लेनहरू मात्रै एक्सिडेन्ट भएको छन् होइन, त्यो एउटा ATR 72 बाहेक के थोत्रा प्लेनहरू मात्रै एक्सिडेन्ट भएको छन् कि। यसको कारण चाहिँ के हो सर?
भ्रष्टाचार हो नि। तपाईँलाई मैले भनिनँ,
कि इन्सुरेन्स हो सर?
तपाईँ पल्युसनको,
किनभने होइन सुन्नु न, हामी त तपाईँको DC-3देखि भनौँ न, तपाईँले भन्नुभएको थियो नि, तपाईँ त DC-3 चढेको मान्छे होइन, DC-3देखि हाम्रो क्र्यास हिस्ट्री छ होइन।
म त DC-3
अहिले आउँदाखेरि जति पनि थोत्रा प्लेनहरू भयो नि, ती थोत्रा प्लेनहरू सबै क्र्यास भएको छन् क्या। अहिले आएको नयाँ प्लेनहरू त एकदम सेफ छन् होइन। ATR 72को पनि नयाँ नयाँ भर्सनहरू आइरहेछन्। अब Q-400सम्म हामी आएछौँ होइन। जस अहिले त यो नयाँ प्लेनहरू त्यस्तो छैन, रिस्की छैन, पुराना प्लेनहरू मात्रै ठोकिरहेको छन् क्या, किन सर?
होइन, सुन्नुहोस् न, तपाईँले अघि भन्नु भएन, पोल्युसन स्टिकर तपाईँले घरमा पैसा तिरेपछि घरमा आउँछ। पुरानो प्लेनको चाहिँ एयरवर्दिनेस छ कि छैन, त्यसमा चाहिँ के अरे पार्ट्सहरू फेरेको छ कि छैन, पार्ट्सको पनि लाइफ हुन्छ नि त्यहाँ त, होइन? इन्जिनको लाइफ हुन्छ, इन्जिनलाई ओभरअल गर्न पठाएको, जस्तो अहिले न्यारो बडीको इन्जिन चाहिँ इटली पठाएको छ नि त।
हरायो अरे।
त्यही त म भन्दैछु त, यहाँ त मान्छेको ज्यान मात्रै होइन कि प्लेनै हराउन थालिसक्यो भने
फेरि सुन्नु न, न्यारो बडी भन्दा पनि म चाहिँ न्यारो बडी त न्यारो बडी कुनै सामान्य प्लेन होला भन्ने ठानेको 320 पो रहेछ।
हो त नि।
त्यही 320 319मा चाहिँ तपाईँको हिमालयन एयरलाइन्सले कन्टिन्युस फ्लाइट गरिरहेको छ एभ्री डे, 320मा इन्डिगोले कन्टिन्युस फ्लाइट गरिरहेको छ नेपाल होइन।
हो
अनि नेपालको 320 चाहिँ त्यस्तै ग्राउन्डेड भएर बस्नु परेको छ। हेर्नुहोस् न, देश दोहन, यो त देश दोहन हो नि,
होइन, यहाँ त के गर्छन् भन्नुहुन्छ, यहाँ त के गर्छन् हेर्नुहोस् युवराज भाइ भन्नुहुन्छ भने, हाम्रा ब्रान्ड न्यू इन्जिन त्यसलाई ओभरअल गर्नको लागि भनेर लिएर गयो, त्यहाँबाट चाहिँ second hand, fourth hand, fifth hand गरेर चाहिँ मेन्टेन गरेर ल्याएको त हो नि।
बेचियो।
कसलाई थाहा छैन? तपाईँले त्यही चिज म भन्दैछु नि,
यो तर यो देशमा प्रहरीलाई दिएको भेहिकलको गाडीको टायरसम्म बेचेर खाने देश हो कि। मेरो आँखाले देखेको छु, मैले भिडियो पनि खिचेको छु कि प्रहरीले त्यो उसको हुन्छ नि डिआईमा, त्यो डिआईमा दिएको गाडीको टायर बेचेर खाँदो रहेछ।
तपाईँ कुरा गर्नुहुन्छ। पञ्चायत टाइममा तपाईँलाई सुन्नुहोस्, पञ्चायत टाइममा मन्त्रीले त्यति साह्रो घुस खान पाउँदैन थियो जस्तो अहिले खान्छ। अहिले त खुल्लम खुल्ला खान्छ नि त, अघि सिसिटिभीको अगाडि खान्छ, अरू त कुरा छोड्नुहोस् न, त्यसैले त मुसाले खान्छ त,
सिसिटिभीको अगाडि अलिक धेरै खान्छ अरे, किनभने सिसिटिभीको पनि व्यवस्था गर्नु पऱ्यो नि त।
हो कि होइन?
हो रे भने सिसिटिभीको अगाडि भयो झन् धेरै मुसाको
होइन, त्यो मुसाको व्यवस्था गर्नु, सिसिटिभी खाने मुसालाई पनि त पाल्नु पऱ्यो कि परेन?
पाल्नु पऱ्यो होइन,
गणेशजीको वाहन हो नि त त्यो, त्यसलाई पनि लड्डु दिनु पऱ्यो कि परेन?
एकदमै।
हो कि होइन? त्यो चिज हो क्या यो चाहिँ।
अघि तपाईँ एउटा चिज भन्नुहोस् न, यो सिस्टमले यस्तो खोक्रो पारिदिइसक्यो कि आज तपाईँ हामीलाई सडकमा हिँड्न अप्ठ्यारो छ। एकछिनलाई भन्नुहोस् न, बालेनकै कुरा लिउँ होइन, उसले बिचरा फुटपाथ चाहिँ ठुलो बनाउन खोजेको कसको लागि? जनताको लागि हो नि त, होइन? जति ठुलो फुटपाथ हुन्छ त्यति मान्छेलाई सडकमा जाँदैन। नभए अहिले सडकमा मान्छे हिँड्नु परेको छ, सडकमा हिँड्नु पर्दाखेरि एउटा केटाले आएर ठोकिदियो भने तपाईँ के गर्नुहुन्छ? लाइसेन्स यहाँ 1 लाख कति त नक्कली लाइसेन्स छ भनेर त गभर्मेन्ट नै रिपोर्ट छ नि त, 1.5 लाख जति हो कि होइन? जसरी तपाईँ स्टिकर चाहिँ घरमा ल्याउनुहुन्छ, लाइसेन्स पनि घरमा आउँछ नि त।
हो त।
अनि त्यसले एक्सिडेन्ट नगरे कसले गर्छ? अनि हामीलाई फुटपाथ चाहिँदैन?
एकदमै
इन्डियामा फुटपाथमा सुतेको मान्छेलाई मारेको त तपाईँलाई थाहा छ नि त, गाडीले किचेको।
हो त। अहिले पनि हिट एन्ड रन भइरहेछ, पुणेमा भयो, अस्ति भर्खर मुम्बईमा भयो।
अनि त हिट एन्ड रन भइराखेकै छन्। जुन ठाउँमा तपाईँको ठुल्ठुलो फुटपाथ छ त्यहाँ त हुँदैन भइराखेको छ भने यहाँ हुँदैन भन्ने कुरा हुँदैन। उसले बिचरा एउटा के अरे पब्लिकको सेफ्टीको लागि काम गर्दाखेरि यहाँ विरोध हुन्छ। किन विरोध हुन्छ भनेदेखि त्यहाँ तपाईँले चाहिँ पार्किङ गर्न पाउनु भएन। पार्किङ गर्न नपाएपछि त नेताले त अरबौँ खान त पाएन नि त, नेताका चाहिँ गुन्डाहरूले त खान पाएन नि त,
त्यो पार्किङको पैसा नेतासम्म पुग्थ्यो होइन?
नेता आउँछ नि, त्यसैले यिनीहरूका गुन्डा पालिएका छन् नि त।
म यो प्लेनको कुरा चाहिँ सिद्ध्याउँछु कि सर अन्तिममा एउटा, अनि त्यस पछाडि हामी फर्दर कुराकानी गरौँ। यता बालेनतिर गयौँ भने फेरि हामी धेरै भड्किन्छौँ। नेपाल ऋषि प्राज्ञ डाक्टर जगमान गुरुङ भनेर डाक्टर जगमान गुरुङले एउटा स्ट्याटस लेख्नु भएको रहेछ वान डे अगाडि। एकदम पढेर सुनाउनु मन लाग्यो, किनभने तपाईँको फ्यामिलीसँग पनि रिलेटेड कुरा, तपाईँको फ्यामिलीसँग पनि रिलेटेड कुरा भएको हुनाले म तपाईँलाई पढेर सुनाउँछु ल।
सुन मलाई मनपर्छ जगमानजीको चाहिँ।
आज सौर्य एयरलाइन्सको विमान दुर्घटना भएछ, दुःख लाग्यो। बुद्ध एयरका खप्तडी बस्नेतले खप्पर मष्टको पूजा गर्छन्, धामीले हेर हेर गर्छन्, बलि चढाउँछन्, धामीले बलि दिएको बोकाको गर्दनको रगत चुस्छन्। बुद्ध एयर कहिले दुर्घटना भएको सुनिँदैन। विमानस्थलभरि जता हेऱ्यो त्यतै बुद्ध एयरको विमान देखिन्छ। त्यसकारण आफ्नो कुल र पितृलाई मान्नुहोस्। वायु सेवा सञ्चालन गर्ने महानुभावहरूले काल भैरव र आकाश भैरव मान्नुहोस्, कहिले पनि दुर्घटना हुने छैन। ओम माने पद्मे ओम भनेर हाल्नुभएछ कि।
सुन्नुहोस्, अब खप्तडी बस्नेत भन्नुभयो, बुद्ध एयरको कुरा गर्नुभयो।
त्यही भएर मैले तपाईँलाई
बुद्ध एयरको अहिलेको मालिक भनौँ न अघि वीरेन्द्र बस्नेत मेरो कान्छो काकाको आफ्नै, मेरो आफ्नो सुरेन्द्र बहादुर बस्नेत मेरो आफ्नै कान्छो काका हो।
सुरेन्द्र बहादुर बस्नेतको छोरा।
म उहाँको काइँलो दाईको छोरो हुँ। अघि हामी दिङलाली बस्नेत हौँ, खप्तरी बस्नेत हौँ। हाम्रो यहाँ दिङलाली समाज भन्ने एउटा अर्गनाइजेसन छ, गुठी बनाएको छ। हाम्रो यहाँ गुन्डुमा जग्गा लिएर हामी त्यहाँ कुलपूजा गर्छौँ। अबदेखि लास्ट इयरदेखि 2 वर्ष भयो हामीले कुलपूजा गर्न थालेको। यसको संरक्षक दिङलाली खप्तडी बस्नेत समाजको संरक्षक हाम्रो कान्छोबा हुनुहुन्थ्यो सुरेन्द्र बहादुर बस्नेत। उहाँ एक्सपायर भएपछि त्यसको संरक्षक प्याट्रन मलाई बनाएका छन् दाजुभाइले। म अहिले त्यसको प्याट्रन हो, बुझ्नु भएन?
ओके,
त्यस कारणले म के भन्छु भने एक्सिडेन्ट हुँदैन होइन, बुद्ध एयरको पनि एक्सिडेन्ट भएको छ, यहीँ काठमाडौँमै भएको छ।
भएको छ त धेरैवटा।
तर के छ भन्नुहुन्छ भने बुद्ध एयर वान फ्यामिली ऊ हो, के अरे कम्पनी हो होइन, त्यो फ्यामिलीभन्दा बाहिर गएको छैन। हामी पनि त्यसको सेयर होल्डर होइन, हेर्नुहोस् अघि हामी पनि त्यसको सेयर होल्डर होइन, हाम्रो पनि सेयर छैन, खालि हाम्रो काकाको मात्रै भन्ने कुरा हो। अघि त्यहाँ के छ भने उनीहरू प्रोफेसनली चलाउँछन्, उनीहरू मेन्टेनेन्समा जोड दिन्छन्। त्यसको चिफ पाइलट त मेरै भतिजो छ, मेरो माइलो बुवाको के अरे नाति क्याप्टेन देवेन्द्र बस्नेत, डिबी बस्नेत, त्यसको चिफ पाइलट पनि हो, के अरे चेक पाइलट पनि हो बुद्ध एयरको। त्यसरी त्यसलाई फ्यामिली प्रपर्टी भएपछि त माया हुन्छ नि त। तपाईँ जब प्राइभेट लिमिटेडमा पब्लिक लिमिटेडमा जानुहुन्छ त्यहाँ त अर्काको पैसा खान्छ नि। निकोन एयर किन फेल खायो? निकोन एयरको मालिकहरूले नोक्सान पाएन नि, सेयर होल्डरको पैसा डुब्यो नि। त्यो हो कुरा चाहिँ। र यो प्रोफेसनल हिसाबले चलाएको छ। तर प्रोफेसनल हिसाबले चलाउँदाखेरि पनि कहिलेकाहीँ हुन्छ नि,
बलि दिनुपर्ने रहेछ कि उहाँको भनाइ चाहिँ।
होइन, त्यो उहाँले अब धार्मिक कुरा गर्नुभयो, म त्यो चिजमा विश्वास गर्दिनँ। बलि दिनु भने पनि उसले प्रोफेसनल हिसाबले वीरेन्द्रले चलाएको छ र त्यहाँ मेन्टेनेन्समा चाहिँ उनीहरू कम्प्रोमाइज गर्दैनन्। हेर्नुहोस्, त्यो चिज हो नि त।
एकदमै सही कुरा एकदमै
त्यही चिज अरूले गरिदिएको भए के हुन्थ्यो त?
हो त। अब श्रीको त्यत्रो फ्लिट छ अहिले होइन, त्यही पनि खोइ त उनीहरू
अनि अब भन्नुहोस् त, त्यो प्लेन मात्रै गएन कि उनीहरूको चाहिँ मेन्टेनेन्स स्टाफै गयो नि त, त्यो कत्रो नोक्सान भन्नुहोस् त।
हो त।
अब बाहिरबाट अब फेरि ट्रेन गरेर ल्याउनु पर्यो, त्यो टाइप हुनु पर्यो, टाइप हुन्छ नि त प्लेनको पनि, बेग्ला बेग्लै टाइपको, बेग्ला बेग्लै टाइपको इन्जिन हुन्छ, बेग्ला बेग्लै सिस्टम हुन्छ, हुन्छ कि हुँदैन है? जस्तो तपाईँलाई DC-3 उडाउँदै हुनुहुन्छ तपाईँ, त त्यसपछि एभ्रो आयो, हेर्नुहोस्, DC-3बाट एभ्रो आयो, अनि टाइप ट्रेनिङ जानुपर्छ 6 महिनाको, हेर्नुहोस् होइन।
टाइप राइटिङ ट्रेनिङ
त्यसपछि गएर फोकर फ्रेन्डसिप आयो, हेर्नुहोस् अघि, त्यसपछि गएर बोइङ आएको हो नि त अघि। त्यो अब बोइङमा जाँदा मेरै दाइ पाइलट हुनुहुन्थ्यो नि, देवेन्द्र, मेरो भतिजोको बुवा पनि त्यस बेलामा RNDC थियो, त्यसको सिनियर पाइलट हो नि त उहाँ पनि डिसीबाट सुरु गर्नुभयो। मैले त मयुरभञ्जको पालाको प्लेन चढाएको, त्यस बेलामा चाहिँ RNC छँदै थिएन नि। विराटनगरबाट काठमाडौँ आउँदाखेरि मयुरभञ्जको चाहिँ राजाको चाहिँ त्यो प्रिन्सली स्टेट हुन्थ्यो नि त, त्यसको प्लेन यहाँ आएर चाहिँ विराटनगरदेखि काठमाडौँको चाहिँ कसरी टिकट काट्थ्यो थाहा छ है? जसरी तपाईँ बसमा चाहिँ
साझा बसमा जस्तै
जसरी टिकट काटेको, सादा बसमा त टिकट पनि दिन्थ्यो, उसले त टिकट पनि दिँदैन थियो, न इन्सुरेन्स न फिन्सुरेन्स, 45 रुपियाँ दियो आयो, हेर्नुहोस्।
ढोकामै पैसा दियो, ढोकामै पैसा दिने होइन
ढोकामा पैसा तिर्ने। अनि बकेट सिट हुन्थ्यो, त्यो बकेट सिट भनेको माल हाल्ने क्या, कार्गो प्लेन, मतलब प्यासेन्जर सिट नहुने, दुईतिर चाहिँ लामो हुन्थ्यो, त्यसैमा कुसन हाल्यो, त्यसैमा बस्यो, हेर्नुहोस्।
भनेको। ए यस्तै यो ऊ जस्तो
यस्तै, बुझ्नु भएन। त्यस्तो सिटमा म त्यसमा गएको छु।
सिङ्गल सिट।
मैले आफ्नो आँखाको अगाडि पहिलो सिमराबाट भयो, टुङ्ग शमशेरको चाहिँ परिवारै गयो त्यसमा मेरो एउटा साथी बाँच्यो, फर्स्ट एक्सिडेन्ट त्यो हो नि त है। अहिलेसम्मको एक्सिडेन्टहरू मलाई थाहा छ नि त, तर त्यतापट्टि नजाउँ। मेन चिज के हो भन्नुहुन्छ भने सिस्टम ठिक भयो भनेदेखि एभ्रिथिङ वर्क्स।
ओके, फाइनल कुरामा आउँ न। अब जस्तो तपाईँको एउटा एक्सपेक्टेसन चाहिँ के थियो भने मोदी आइसके पछाडि नेपालमा पनि सनातन हिन्दू राष्ट्रको चाहिँ कुराहरू अगाडि बढ्छ, नेपाललाई हिन्दू राज्य बनाउनेतर्फ चाहिँ यहाँका नेताहरू पनि अगाडि बढ्नको लागि बाध्य हुन्छन् भन्नुभएको थियो। अब अहिले काङ्ग्रेस र एमाले दुईवटा मेजर पार्टिजहरू के भन्छ गठबन्धन गरेर सरकार चलाइरहेका छन्। अनि why not today? यदि गर्ने हो भने यसको लागि तपाईँहरूले फोर्स किन गर्नुभएको छैन? तपाईँहरू पनि मौन हुनुहुन्छ अहिले त।
होइन, म मौन छैन यो, होइन
रिफरेन्डम गर्ने हो कि लौ गरौँ, रिफरेन्डम गर्ने हो कि लौ गरौँ, संविधान संशोधन गर्ने हो कि उहाँहरूको सङ्ख्या पुग्छ लौ गरौँ, दुई तिहाई विश्वासको मत पाइसक्नु भएको छ, केले रोकेको छ त?
सुन्नुहोस्, दुई तिहाईले मात्रै हुँदैन, हेर्नुहोस् है, दुई तिहाई चाहिँ तपाईँको फाउन्डेसन हो क्या।
के चाहियो त?
किनभने तपाईँसँग भाँडो भइसकेपछि होइन, त्यसमा जे जे हाल्नुपर्ने हुन्छ तपाईँले हाल्न पाउनुभयो। तपाईँसँग अहिले सनातनी होला, के अरे राज संस्थाको होला, के अरे इन्डिपेन्डेन्ट जुडिसीको होला, के अरे ब्युरोक्रेसीको होला, अरू चिजहरूको होला, त्यो त सबै त्यसमा इन्ग्रेडियन्ट्सहरू क्या, संविधानको इन्ग्रेडियन्ट्सहरू हो।
अनि जनताले पनि त तपाईँको दबाब दिनु पऱ्यो नि त, लौ नि त, यदि यो सिस्टम आयो भने राम्रो हुन्छ भने कि रिफरेन्डम गरौँ कि त संविधान संशोधन गरौँ।
राइट राइट, सुन्नुहोस् न, म भन्दैछु नि हो।
अब त टाइम भयो नि सर।
अब मैले हिजोदेखि जब मलाई लाग्यो, शङ्का लाग्यो कि कङ्ग्रेस र एमाले आफ्नो स्वार्थ मात्रै, कङ्ग्रेस र एमाले पनि नभन्नु, शेरबहादुरजी र ओलीजी र प्रचण्डजीहरूले, माधव नेपालहरूले आफ्नो स्वार्थ मात्रै हेर्छ, जनताको लागि हेर्दैन। जसरी 33 वर्षसम्म जनताले यिनीहरूलाई पत्याउँदाखेरि आज यो हालत भयो होइन, फेरि त्यस्तैमा पारेर झुक्याउँछन् कि भन्ने मलाई शङ्का लागिसकेपछि म हिजोदेखि मैले अब अरू चिज तपाईँले उठाइहालेको हुनाले मैले एभिएसनको कुरा गरेको, नभए I was not interested. किन भन्नुहुन्छ भने अहिले अब हामीहरूले चाहिँ यिनीहरूलाई वार्न गर्नुपर्छ। मैले सडकमा म आउनुपर्छ भनेर चाहिँ म किन भन्दैछु भने त्यहाँ लिमिटेड सोचाइका मान्छे हुन्छन् हाउसभित्र होइन, त्यहाँ तपाईँको निषेध हुन्छ,
हाउसमा त दासहरू हुन्छ नि, पार्टीका दासहरू भनौँ न, व्हिप लाग्छ,
त्यही त निषेध हुन्छ, निषेध गर्नु पाए चारवटा नेताले जे भन्यो त्यही नै हुन्छ, त्यो त मान्नुहुन्छ।
व्हिप लाग्छ।
कहाँ निषेध हुँदैन भने त्यो हो सडक अघि मलाई एउटा, मैले अघि तपाईँलाई भने नि, एउटा मेरो भ्युवरले कमेन्ट गर्नुभएको थियो, पहिले तपाईँ हाउसबाट भन्नुहुन्थ्यो के अरे अहिले सडकबाट भन्नुहुन्छ भने, हो हाउसबाट चाहिँ पास गर्ने हो, तर मेटेरियल चाहिँ दिनु पऱ्यो सडकबाट। जस्तो अब हामीहरूलाई यो इलेक्ट्रोल सिस्टममा चेन्ज, समानुपातिक चेन्ज या खर्च घटाउनको लागि चाहिँ स्थानीय इकाइमा हाफ गर्ने र प्रदेशमा चाहिँ कम सङ्ख्या गर्ने, के अरे प्रतिनिधि सभामा कम सङ्ख्या गर्ने भनेर चाहिँ that is not the solution. Solution के छ भनेर भने त्यो सडेको भ्रष्ट जुन माइन्डसेट छ नि नेताको, त्यो चाहिँ हट्नु पर्यो। अब सडकबाट के हुनु पर्यो भनेदेखि सबैले माग गर्न पाए नि, यहाँ त निषेध छैन नि। राजावादीलाई त किन तैँले राजा मागिस् भन्न त पाउँदैन नि। त्यहाँ प्रचण्डजीहरू पनि जान्छ। त्यहाँ जब सनातनी र हिन्दू राष्ट्रको र कन्स्टिट्युसनल मोनार्कीको कुरा हुन्छ, हाउसमा त कङ्ग्रेसले एक्लै गर्न सक्दैन, के अरे उसले एमाले पनि मिलेर पनि गर्न सक्दैन। मलाई एकछिन बोल्न दिनुहोस् अघि। तर के हुन्छ भनेदेखि एउटा ठुलो तब्का कङ्ग्रेसमा जसले आफूलाई बिपीसँगको नीतिमा चाहिँ हामी छौँ भन्ने जुन चाहिँ छ, त्यो बहुमत सङ्ख्या चाहिँ के अरे सनातनी हिन्दू राष्ट्र र कन्स्टिट्युसनल मोनार्कीमा विश्वास गर्नेछ। जब हाउसमा उनीहरूको कुरा नचलिसकेपछि उनीहरू पनि सडकमा आउँछ, अनि हाउसमा प्रेसर हुन्छ, अनि त्यो चिज लगेर चाहिँ दुई तिहाईले मात्रै होइन कि सर्वसम्मतिले पास हुन्छ त्यहाँ। त्यो चिज चाहिँ अब गर्न जरुरी पर्यो। जसरी के अरे 62 सालमा 46 सालमा एकै दिनमा आन्दोलन भएको त होइन नि त युवराज भाइ, हो कि होइन?
हो त, हो त,
36 सालदेखि त्यो आन्दोलनले बिल्डअप गर्दै गर्दै 46 साल आएको हो नि त।
एकदमै
10 वर्षको चाहिँ उसको चाहिँ के अरे के भन्छन् त्यो माओवादी मेन स्ट्रिममा आएको 10 वर्षपछि के अरे 72 सालको संविधान आएको हो नि, हो कि होइन?
हो त,
एकैचोटि आएको होइन नि। तर के हुन्छ भने त्यस बेलामा जनताले यिनीहरूलाई विश्वास गर्यो। अब जनताले यिनीहरूलाई विश्वास गर्ने ठाउँ नभएको हुनाले जनताको आवाज चाहिँ त्यो हाउसले पास गर्नुपर्छ, त्यसको लागि पब्लिक प्रेसर हुनुपर्छ भन्ने मान्छे म हुँ। हेर्नुहोस् अघि अब हामीले, मैले भनिहालेँ नि, एउटा इन्डिपेन्डेन्ट हाम्रो न्यायपालिका हुनु पर्यो, ब्युरोक्रेसी हुनु पर्यो, हाम्रो चाहिँ अरू सिस्टमहरू पनि हुनु पर्यो र भ्रष्टाचार चाहिँ गर्दाखेरि, नीतिगत भ्रष्टाचार गर्दाखेरि प्राइम मिनिस्टर पनि नबस्ने किसिमको चाहिँ त्यो संविधानमै इन्ग्रेभ भयो भने तपाईँले सर्वोच्चमा जानु परेन नि। यो संविधान यस्तो खुकुलो छ कि तपाईँ 40%लाई चाहिँ 20%मा झारेर आफ्नो काम पार्टी फुटाएर फेरि 40%मा लाँदाखेरि पनि कसैले नबोल्न सक्ने, किनभनेदेखि न्यायालय बोल्नै सक्दैन, उनीहरूले नै नियुक्ति गरेको मान्छे हुन्छ नि त, नभए इम्पिच गरिहाल्छ, गर्छ कि गर्दैन?
त्यही त, फुटबल बनाइहाल्छ नि।
अब त्यही चिज, त्यही त, त्यो चिज चाहिँ रोकिने किसिमको जबसम्म हुँदैन तबसम्म यिनीहरूले नै शासन गरिराख्छ। अब हामीहरूले केही दिन, यो बर्सातपछिको केही दिन, तपाईँहरूले त मान्छेले सोचेको छ आन्दोलन सडकमा मात्रै हुँदैन नि, सबैभन्दा इफेक्टिभ त यो आन्दोलन हो नि। तपाईँको क्यामेरा अहिले म बोल्दैछु, सबै गाउँपालिका मात्रै होइन, वार्डमा मात्रै होइन, घर घरमा चाहिँ मान्छेसँग जोसँग मोबाइल छ, मोबाइल नहुने अहिले मान्छे छैन करिब करिब। तिनीहरूले त हेरिराखेको छ नि, गिट्टी कुट्दा पनि हेरेको छ, मकै पोल्दा पनि हेरेको छ। उनीहरूको मनमा एउटा माइन्ड उनीहरूलाई सेट गर्नको लागि तपाईँ हामीले चाहिँ मद्दत गरिराखेको छौँ नि त।
तर हेर्दै हेर्दै विदेश गइसक्यो, यहाँ आन्दोलन नहुने भयो क्या सर।
होइन, यिनीहरू हामी अलिकता गल्ती के छौँ भने ती विदेशीवालाले चाहिँ अब यहाँ डोमिनेट गर्छ,
हेर्दै जाउँ। सुन्नु न एउटा कुरा, अब तपाईँले भन्नुभयो संविधान संशोधनको लागि हामीले प्रेसर दियो भने हाउसबाट गर्छन् भन्नुभयो, तर म अहिले पनि स्ट्रङली के बिलिभ गर्छु भने यो मिलिजुली बस्ने सर के अरे मिलिजुली बस्ने बाँडीचुँडी खाने यति राम्रो व्यवस्थालाई काहीँ कतै संशोधन गर्लान्, कमा फुल स्टप चेन्ज गर्लान् भन्ने पक्षमा छैन।
बाँडीचुँडी खाने
उही केही समय जनता अल्मलाउने मात्रै यिनीहरूको इरादा हो।
हो।
तर त्योभन्दा डेन्जरस कुरा के भने दुई तिहाई दुई तिहाई भनेर जसरी अहिलेको कम्बिनेसन बनेको छ, भारतको सदनमा बजेट आयो, तपाईँले हेर्नुभयो होला। नेपालमा कोशीको बाढी नियन्त्रण गर्न भनेर 11,500 करोड रुपियाँ चाहिँ उनीहरूले विनियोजन गरेका छन् र नेपालतर्फ पनि पक्की संरचना बनाउनको लागि उनीहरूले सहयोग गर्ने भनेका छन्। अब 2/3 चाहिए त त्यसकै लागि पो हो कि भन्ने धेरैले आकलन गरेका छन् कि।
होइन, यो हाम्रो लागि वार्निङ हो। म तपाईँले सोध्नु चाहिँ सोध्नु, अर्को पनि एउटा चिज भएको छ जो चाहिँ नेपालसँग इम्पोर्टेन्ट, मेरो इन्ट्रेस्टको कुरा हो, किनभने म नेपालको हित केमा छ त्यो खोज्छु क्या इन्डियन बजेटमा। मैले त एक एक हेरेको छु, एक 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 मिनट त्यसमा डिस्कसन सुनेको छु, घन्टौँ सुनेको छु। त्यहाँ के भनेको छ सीतारमणले भनेदेखि त्यो फिनान्स मिनिस्टरले, हामीले नेपालसँग कुरा गर्दा गर्दा अहिले त त्यहाँ त ताण्डव मचेको छ नि त बर्सातले त, हो कि होइन, खास गरी बिहारमा, हो कि होइन, त्यो मचिएको हुनाले हामीले नेपालमा कुरा गर्दा गर्दा मानेन।
हो त।
त्यस कारणले हामी चाहिँ अब कोशी टु मेचीसम्म नहर बनाउँछौँ भने अब त्यो नहर बनाउने बित्तिकै नेपाल त डुबिगयो नि,
अनि चुरे बेच्ने भनेको छ नि, चुरे बेच्ने कारणै त्यही त हो।
होइन? त्यो सुन्नुहोस् न, म आउँदैछु नि त। एक त पैसा पानी त्यो रोकिने भयो, त्यो नहरको त ड्यामको त तपाईँले इन्ब्याङ्कमेन्ट त बनाउनै पर्यो, पर्यो कि परेन अघि? अब त्यसको चाहिँ गिटी बालुवा कहाँबाट आउँछ? त्यहाँ खनेर त त्यो गर्न सक्यो भनेदेखि त त्यहाँ तलाब हुन्छ नि त।
यहाँका देशद्रोहीका टिपर छन् नि, त्यत्र टिपर गएको छ त सबै मरुभूमि बनाउँदै।
म भन्दैछु त नि अघि, यहाँ डरलाग्दो कुरा हो कि। अब त्यो के हो भने हाम्रो चुरे जति सबै गइसकेपछि हामी एक त मरुभूमि हुने भयौँ र हामी चाहिँ एउटा चाहिँ सागर बन्ने भयौँ। हेर्नुहोस् मेची के अरे इस्टर्न नेपाल चाहिँ, हो कि होइन? यो चिज मैले तपाईँको आउनुभन्दा पहिले एउटा इन्टरभ्यूमा भनेको छु मैले कि अब यो सरकारले चाहिँ विचार गर्नुपर्छ। तपाईँलाई म भनौँ, मैले शेखरलाई यो चिज भनेको छु, अब तिमी यसको विरोध गर, यसको सल्भ गर। इन्डियाले के भनेको छ भने नेपालसँग कुरा गर्दाखेरि नेपालले टेरेको छैन भन्छ, त्यो हाउसमा भनेको। तपाईँलाई म मजाक कुरा भनिदिन्छु, त्यो त म होइन, उनीहरूले के चाहेको छ भन्नुहुन्छ भने उनीहरूको पनि ठुलो चङ्क अफ ल्यान्ड त त्यसमा वेस्ट जान्छ है।
त्यही भएर त प्रचण्ड गयो नि, बुझ्नु न कुरा।
इन्डिया जुन स्पिडले उनीहरूको पपुलेसन बढिराखेको छ, एक दिन ओभरस्पिल हुन्छ क्या इन्डिया। उनीहरूको जमिनले पनि जतिसुकै टेक्नोलोजी गरे पनि फिड गर्न सक्दैन। अहिले वर्ल्डको लार्जेस्ट पपुलेसन भएको कन्ट्री हो कि होइन इन्डिया, हो कि होइन? उनीहरूले पपुलेसन के अरे कन्ट्रोल गरेका छैन, गर्न पनि सक्दैन इन्डियाले। एउटा चिज यो भनेको छ, यसमा हामी सतर्क भएर अहिलेको सरकारसँग, इन्डिया गभर्मेन्टसँग हामीले कुरा गर्नुपर्छ, हामीले पानी बेच्नुपर्छ, हामी हाम्रै एरियामा उ गर्नुपर्छ, कन्ट्रोल गर्न सक्नुपर्छ।
बेच्यो पानी नेपाली जनताको पैसाले उहाँ डाइभर्सन बनाइदिइसक्यो, पानी बेच्छ अब।
त्यो सुन्नुहोस् न, मैले यो सबै चिज देखेर नै तपाईँले अरुण सुवेदीको सुन्नुभयो होला, मैले पनि सुनेको छु यो चिज, होइन?
कसको सुन्दैन म तिनको,
जे होस्, यहाँ आफ्नो आफ्ना तर्क छ, सबैको तर्क छ, नेपालको पक्षमा कसैको तर्क छैन।
सबैको आफ्नो तर्क छ।
दुःखको कुरा यो छ। मैले एउटा कुरा यो, अर्को चिज त्यहाँ के भनेको छ तपाईँलाई थाहा छ? एग्रिकल्चरमा 1 करोड कृषकलाई नेचुरल फार्मिङ गर्न लगाउने भनेको छ, इन्सेन्टिभ दिने भनेको छ। नेचुरल फार्मिङ भनेको के चाहिँ तपाईँको के भन्छन् त्यसलाई,
अर्ग्यानिक फार्म।
अर्ग्यानिक फार्मिङ हो कि होइन? अर्ग्यानिक फार्मिङको एउटा रूप हो, अर्ग्यानिक फार्मिङको पनि विभिन्न रूप छ। नेचुरल फार्मिङ भनेको चाहिँ कसले चाहिँ क्रिएट गरेको हो भने आर्ट अफ लिभिङको रविशङ्करजीको संस्थाले गर्छ इन्डियामा। भनेपछि इन्डियाले जब नेचुरल फार्मिङ लार्ज स्केल 1 करोड भनेको मतलब के हो भने 1 हेक्टरकोमा पनि गऱ्यो भने 1 करोड हेक्टर हो। हाम्रो चाहिँ जङ्गल बाहेक, फरेस्ट एरिया बाहेक हाम्रो 1 करोड हेक्टर छैन। हेर्नुहोस्, ल्यान्ड छैन। अघि हाम्रो करिब करिब 70% अफ the area नेपालको त्यत्रो एरिया चाहिँ उसले एग्रो के अरे नेचुरल फार्मिङ गर्दैछ। नेक्स्ट इयर के हुन्छ, यो सक्सेस हुने बित्तिकै अर्को 2 करोडले गर्छ, किनभने फाइदा हुने बित्तिकै गर्छ नि। यसको फाइदा के छ भन्नुहुन्छ भनेदेखि त्यो भ्यालु एडेड प्रोडक्ट्स हुन्छ क्या। अहिले जुन केमिकल फर्टिलाइजर र पेस्टिसाइड युज गर्नुको बदलामा त्यसलाई बरु 10% बेसी 20% बेसी तिरेर खान्छ। हामी नेपालीले पनि त्यो चिज जान्नुपर्छ अघि, होइन?
श्रीलङ्काले पनि त्यही सोचेको थियो, सोच्नु त होइन, तर
त्यो भ्रष्टाचार भएपछि त अनि राजपक्षे किन भाग्नु पर्यो? मैले अहिले म
ओके, मलाई छ नि, मलाई यतातर्फ भन्दा पनि मलाई इम्फेसिस चाहिँ कोशी हाई ड्याममा दिन मन छ। यदि कोशी हाई ड्याम इन्डियाले साँच्चीकै फोर्स गर्छ र नेपालीहरूलाई, नेपाली नेताहरूलाई चाहिँ माखे साङ्लोमा पार्छ, उनीहरू गर्न बाध्य भयो भने त्योभन्दा अगाडि त पञ्चेश्वर बन्नुपर्ने होला नि सर।
सुन्नुहोस् अघि
होइन, महाकाली सन्धि त कार्यान्वयन हुनु पर्यो।
मेरो यसमा अलिकता
महाकाली सन्धि कार्यान्वयन नभइकन अहिले त्यो दियो भने हामी पूर्ण घाटामा जाँदैनौँ सर?
सुन्नुहोस् न युवराज भाइ, म I have a very big different view from all the Nepalese अघि।
प्लिज तपाईँले बताइदिनु, त्यही सोध्नको लागि नै आएको।
किन भन्नुहुन्छ भने हाम्रो वेल्थ भनेको हाम्रो नेचर र नेचरले दिएको चिज हाम्रो वेल्थ हो, त्यो नेसनल वेल्थ हो क्या, 3 करोड नेपालीको हो। हामीलाई नेचरले सबैभन्दा बहुमूल्य चिज स्विट वाटर दिएको छ, होइन? समुद्रको पानी त खान सक्नुहुन्न नि,
भारतमा दिल्लीको वाटर क्राइसिस देख्नु भएन?
त म आउँदैछु नि त। त्यो चिज हामीलाई 3.5 महिना दिन्छ, हो कि होइन? प्रकृतिले 3.5 महिना बर्सात हुन्छ नि त, 8.5 महिना त हामी कहाँ पनि जुन खोलो टनाटन बगेको हुन्छ, बाढी आएको हुन्छ, त्यसपछि त त्यो त खरे हुन्छ कि हुँदैन 3 महिना 3.5 महिनापछि। तपाईँ त गाउँघर त घुम्नु भएकै छ नि त अघि, त्यो वेल्थ हाम्रो बगेर गएको छ, होइन?
हो त, हामी खोलाकै पानी खान्छौँ।
त्यस कारणले मेरो चिज के हो भने त्यो हामीको बिजुली, तपाईँ एउटा भन्नुहोस् न, अस्ति रसिया गयो मोदी, 6वटा रियाक्टरको के अरे एग्रिमेन्ट गरेको छ। रियाक्टर भनेको एटोमिक न्युक्लियर प्लान्ट हो।
न्युक्लियर रियाक्टर।
एउटा न्युक्लियर प्लान्ट 20,000 मेगावाटको हुन्छ, ठुलो स्केलको, ठुलो स्केल गरेको छ। 20,000 भने कति भयो? 1,20,000को चाहिँ उसले विदिन 5 इयर्स 4 इयर्स तयार गर्छ। अनि हाम्रो यो 84,000 कहिले हुन्छ र कहिले खाने भन्नुहोस् त। र एकछिनलाई भन्नुहोस्, उसलाई 11 लाख मेगावाट चाहिन्छ आफ्टर 10 इयर्स। उसको लक्ष्य त त्यो छ नि, 11 लाखमा यहाँबाट 10,000 20,000 भनेको चिज त त्यो त प्लस माइनस उनीहरूको त चुहारमा पनि त्यो त्यति निक्लिन्छ, निक्लिन्छ कि निक्लिँदैन? एक ठाउँबाट अर्को ठाउँ तपाईँले ट्रान्समिट जब गर्नुहुन्छ इलेक्ट्रिसिटी, त्यहाँ पनि लिकेज हुन्छ नि, 2% 3% 5% त लिकेज हुन्छ कि हुँदैन? अघि त्यस कारणले अहिले सेरामिकको चाहिँ वार बनाउँदैछ नि त, सेरामिक वारबाट चाहिँ ट्रान्समिट गर्ने, अहिलेको जुन चाहिँ एलोयको चाहिँ हुन्छ मेटलबाट चाहिँ नगरेर त्यो चिज, किनभने त्यो लिकको लागि हो। तर जब तपाईँको चाहिँ विदाउट ड्याम, यो त फ्याक्ट्री त हो नि, न्युक्लियर प्लान्ट भनेको त फ्याक्ट्री त हो नि, हो कि? यो चिज जब गर्दैछ, त्योभन्दा पनि अर्को चिज अहिले फ्लोटिङ न्युक्लियर प्लान्ट भनेर नयाँ आएको छ, हेर्नुहोस्, त्यो टेक्नोलोजी दिएको छ रसियाले। त्यो तपाईँ जुन वारसिपहरू छ नि ती फिट गर्नुहुन्छ 300 मेगावाट्सको, हेर्नुहोस् हो कि? यस्तो चिजको टेक्नोलोजी आइसकेपछि हाम्रो तर के छ भने पानी नदिए त प्याक प्याक सुक्दो रहेछ नि दिल्ली, पानी नदिएदेखि त बिहारमा त ट्रेनमा बोक्नु पर्दो रहेछ नि, त्यो त देखिएको छ कि छैन?
देख्यो नि होइन, अस्ति देख्यो होइन त।
हो कि? किन म त भन्दैछु नि त,
अनि अहिले त्यो ट्रेन ट्रेन भनिरहेको छ नि, त्यो ट्रेन त त्यही पानी बोक्नुलाई रहेछ।
हो त नि। तपाईँ एउटा कुरा भन्नुहोस्,
नेपालमा ट्रेन कतिको भाइबल छ?
किन छैन? छ नि। हाम्रा जति पनि र मेटेरियल छन्, हाम्रो मार्केट इजी मार्केट इन्डिया हो। हाम्रो आफ्नो पनि सामान भयो भने हाम्रै आफ्नो ट्रेनबाट जानु र इन्डियन ट्रेनमा बुकिङ गर्नुमा फरक छ नि त, छ कि छैन? जस्तो कन्टेनर कलकत्ताबाट नेपाल आउँछ, त्यस्तै ट्रेन पनि सिल भएर जान्छ नि, त्यतापट्टि पनि नजाउँ।
इजी एक्सेस दिँदै दिएन नि।
अबको सुन्नुहोस् न, त्यसैले त म निजगढ एयरपोर्ट किन भन्छु भनेदेखि अबको 10 वर्षमा कनेक्टिभिटी नभइकन विकास हुँदैन नि त। सबैभन्दा छिटो छरितोले र सबैभन्दा एफिसियन्ट भनेको एयर कनेक्टिभिटी हो। त्यसैले त निजगढ एयरपोर्ट चाहिन्छ। नभएदेखि आफ्टर 10 इयर्स जब इन्डियामा चाहिँ लार्ज स्केल एयरपोर्टहरू बन्छ, हाम्रो कता यो सानो प्लेन त एक्सिडेन्ट हुन्छ भने त्यो 400 टन बोक्ने कार्गो प्लेन यहाँ ल्यान्ड गर्न सक्छ? त्यसलाई त जति हेभी हुन्छ त्यति त्यसलाई चाहिँ मुभ गर्ने, टर्न गर्ने ठाउँ चाहिन्छ कि चाहिँदैन?
के अरे उचाइ लिनलाई ठाउँ चाहिन्छ कि चाहिँदैन? त्यही अनुसारको रनवे चाहिन्छ कि चाहिँदैन?
छैन।
त्यो अनुसारको सिक्युरिटी चाहिन्छ कि चाहिँदैन? त्यो चिज खै भनेको 10 वर्षपछि हेर्नुहोस्, हाइड्रोजनले प्लेन चल्छ। हाइड्रोजनले त्यो प्लेन चढ्ने बित्तिकै तपाईँको 10% कस्टमा आउँछ खर्च, 90% सस्तो हुन्छ, वेट 90% कम हुन्छ। आखिर एभिएसनको जुन फ्युल हुन्छ त्यसको वेट त हुन्छ नि युवराज भाइ, त्यो चाहिँ हाइड्रोजनले घटाइदिइसकेपछि त्यसको लोड क्यापेसिटी त तपाईँले सामान हाल्न पाउनु हो कि पाउनु भएन?
हो त,
यो चिज हुन्छ नि। यो खै त ठिक गरेको हामी 20 वर्ष 10 वर्षपछि हामी त अहिले ल्यान्डलक छौँ, पछि एयरलक पनि हुन्छ। हेर्नुहोस्, त्यो चिजको डर छ नि।
होइन ठिकै छ त। अनि दिँदैछ नि त, एयरलक त हुने नै भइहाल्यो नि। अब ऊ अडानी समूहलाई होइन त, अडानी समूहलाई दिँदैछन्।
हो।
अनि अडानी समूहले बनाएको एयरपोर्ट दुई ठाउँमा, तिन ठाउँ कि चार ठाउँमा भाँच्यो होइन?
होइन, यो बनाउनको लागि होइन, मैले भने खानको लागि। त्यसैले त अहिले हामीलाई एउटा विन्डो अफ होप क्या रे झ्याल खुल्यो। हेर्नुहोस् के खुल्यो भने यिनीहरूले संविधान संशोधनलाई मेन आधार मानेर यो गठबन्धन र यो सरकार बनाएको हो। अब हामीले संविधान संशोधनको विषयमा त छलफल र सडकमा विरोध गर्न त पाउँछौँ नि, त्यसलाई त यिनीहरूले रोक्न सक्दैन नि अब त, किनभने इन्टरनेसनली पनि त्यसलाई यिनीहरूलाई गर्न दिँदैन नि। यिनीहरू त तपाईँलाई अबको स्ट्रिट एजिटेसन जुन आन्दोलन हो त्यो पार्टीको अगेन्स्टमा जाने होइन नि, कङ्ग्रेसको अगेन्स्टमा जाने होइन, एमालेको अगेन्स्टमा जाने होइन, माओवादीको होइन कि शेरबहादुर ओली र प्रचण्ड र माधव नेपाल। तपाईँ हेर्नुहोस् त, श्रीलङ्कामा राजपक्षेलाई खेद्यो नि, त्यसको पार्टीलाई त ब्यान गरेन नि। उनीहरूकै पार्टीले त्यही हाउसले नयाँ सरकार बनाएर सुशासन दिएपछि भ्रष्टाचारमा कन्ट्रोल गरेपछि त श्रीलङ्का त अहिले फेरि पिकअप गरेको छ कि छैन? अब त लेभलमा आइसक्यो नि त, ब्रेक इभनमा आइसक्यो नि त।
हो त।
यी चारटालाई भगाउनुहोस् त, बाँकी भएका जति पनि कार्यकर्ता छन् तिनीहरू मुक्त हुन्छन् क्या। उयो अम्लेख गरेको थियो नि त, के अरे चन्द्र शमशेरले होइन, स्लेब्सहरूलाई कमारा कमारीको के अरे अम्लेख गर्यो होइन। त्यस्तै यिनीहरूलाई चाहिँ हटाइदिनु भयो भनेर भने जुन बाँकी जुन क्याडर छन् पार्टीका, त पार्टी त चाहियो नि त, ती क्याडरहरू मिलेर चाहिँ अनि सही तरिकाको चाहिँ संविधान संशोधन हुन्छ। अहिलेको आवश्यकता यो हो क्या। यिनीहरूलाई चाहिँ कि गरेन भने खेद्नुपर्छ राजपक्षे जस्तो, तर पार्टीलाई चाहिँ ब्यान गर्नु हुँदैन।
खै अब खेद्लान् कि नखेद्लान् हेर्दै जाउँ समय।
होइन, यो त सुरु हो नि त।
अब त्यहीँ बङ्गलादेशमा अहिले त्यत्रो आन्दोलन चर्किरहेको छ, नेपालमा सुरसारै छैन। बिहान
होइन, नेपालको एउटा यस्तो छ हेर्नुहोस् अघि,
बिहान दुर्गा प्रसाद दाईले फोन पनि गर्नुभएको थियो, खै कहिले हो उहाँले आन्दोलन गर्ने अब?
होइन, तपाईँ यो अन्डर करेन्ट छ क्या। तपाईँलाई म भनौँ, तपाईँले नचाहेर पनि तपाईँ जतिवटा इन्टरभ्यू लिनुहुन्छ कसै न कसैले केही बोलेको चिज आम जनतामा तपाईँ पुऱ्याइराख्नु भएको छ नि त। त्यसमा त तपाईँले सेन्सर त गर्नुहुन्न नि, के गर्नुहुन्छ? एज it is तपाईँले पुऱ्याइदिइसकेपछि कसको कुरा के हो भन्ने कुरा आज जनता नपढेका जनताले पनि बुझेको छ कि मैले दुःख किन पाएँ भन्ने कुरा उनीहरूले बुझेको छ र कसरी चाहिँ मैले कस्तो किसिमको सिस्टम आयो भने चाहिँ मैले चाहिँ के अरे सुख पाउँछु भन्ने कुरा त्यो तपाईँहरूले दुर्गा प्रसाईहरूले जस्ताले यो चिज सिकाइदिइसकेको छ। दुर्गा प्रसाईको पनि यसो अब अहम भूमिका छ। यो तपाईँको क्यामेराबाट यो आन्दोलन चलिराखेको छ। अहिले सबैको घर बगाउने डर छ, हो कि होइन? हामी पो यहाँ काठमाडौँमा बसेका छौँ त, यहाँ रेगुलर पानी भयो भने तपाईँ हनुमान चाहिँ तर्न सक्नुहुन्न, सक्नुहुन्छ त?
हो, कहाँ सक्नु?
अनि त्यस कारणले अब मान्छेको खेतीको पनि कुरा छ। खेती जब सिद्धिसकेपछि यो जुन तपाईँहरूले चाहिँ आन्दोलन जगाइराख्नु भएको छ, आगो त निभेको छैन नि त, त्यो आगोले त दनदन बलिहाल्छ नि। त्यो काम चाहिँ तपाईँ हामीले गर्नुपर्छ।
Let's hope so. Thank you very much, Shyam sir.
Thank you.